पनि सर म्यामहरूले बच्चालाई छोड्नुहुन्न भन्ने मैले आशा गरेको छु। यो डाक्टर, इन्जिनियर अनि अन्य विधाहरूमा को कोर्स गर्न त 4-5 वर्ष पढेपछि सकिन्छ, तर हामी अभिभावक भइराख्दाखेरि यो अभिभावकत्व कला हामीले निभाइराख्दाखेरि हामीले आफ्नो बच्चाहरूलाई अभिभावकत्व कला हामीले कसरी निभाइरहेका छौँ त? हजुरहरूलाई के लाग्छ? मैले राम्रोसँग मेरो बच्चालाई मैले स्मार्ट प्यारेन्टिङ गरिराखेको छु जस्तो लाग्छ? यदि लाग्छ भने हजुरहरूले च्याट बक्समा गएर यस लेख्नुहोस्। यदि छैन, मेरो अभिभावकत्व कलामा मैले केही न केही सुधार गर्नुपर्नेछ, त्यसैले मैले यो कक्षा जोइन गरेको भन्ने लाग्छ भने हजुरहरू एकदमै राइट प्लेटफर्ममा आइपुग्नु भएको छ। हजुरहरूको बच्चाले यदि भनेको मान्नुहुन्न भने, कहिलेकाहीँ त हाम्रो बच्चाहरूले हामीले हाम्रो अनुसार त जानुहुन्न, बच्चाहरू त आफ्नै तरिकाको हुनुहुन्छ, उहाँहरूको आफ्नै सोच हुन्छ होइन। हामीले भनेको मान्नु भएन अथवा होमवर्क गर्नु भएन अथवा उहाँहरूले एकदमै धेरै चकचक गर्नुभयो भने हजुरहरूले बच्चालाई के गर्नुहुन्छ? मेरो एउटा प्रश्न, हजुरहरूले बच्चालाई के गर्नुहुन्छ? हजुरले च्याट बक्सबाट चाहिँ रिप्लाई गरेर इन्टरेक्सन गर्न सक्छौँ, किनभने आज चाहिँ हामी फ्री सेसनमा भएको भएर हामीले माइक चाहिँ अनम्युट गर्न मिल्दैन। हजुरहरूले च्याट बक्सबाट हामी कुराकानी गर्न सक्छौँ है। हजुरहरूले के गर्नुहुन्छ? आफ्नो बच्चाले भनेको मानेन भने थर्काउनुहुन्छ, सम्झाउनुहुन्छ, कुट्नुहुन्छ, के गर्नुहुन्छ? यति तिनटै काम त हो नि होइन, हामीले गर्ने के गर्छौँ भन्छ त? ल, सम्झाउनुहुन्छ, कुट्नुहुन्छ, थर्काउनुहुन्छ, के गर्नुहुन्छ? यति तिनवटा अप्सन मध्ये एउटा गर्नुहुन्छ कि या यो तिनवटा अप्सन मध्ये बाहेक नै अर्को केही गर्नुहुन्छ हजुरहरूले? ल, च्याट बक्सको मार्फतबाट म हजुरहरूको उत्तरको प्रतीक्षामा छु है। ल, कसैको पनि उत्तर चाहिँ आएको छैन। यदि मेरो प्रश्न के थियो भने, यदि हजुरहरूको बच्चाले भनेको मान्दैन, होमवर्क गर्दैन अथवा चकचक गर्छ भनेदेखि चाहिँ I'm bachelor, okay हुन्छ। यहाँ चाहिँ गोविन्द सर हो। ल गोविन्द सर, एकदमै खुसी लाग्यो सर, हजुरलाई चाहिँ यो भविष्यमा गएर काम लाग्न सक्छ। हजुर कुन पेसामा हुनुहुन्छ सर? ओके, बच्चाको उमेरमा भर पर्छ भनेर सम्झाउने काम गर्छौँ। ओके, सम्झाउँछौँ, फर्स्टमा सम्झाउँछौँ। ओके, सिस्नो पानी लगाउने, ओहो हाकु सरले त सिस्नो पानी लगाइदिन्छ अरे। ल ठिक छ, हामी कसैले सम्झाउँछौँ, कसैले थर्काउँछौँ अथवा कसैले चाहिँ हिर्काउँछौँ। म यसै सन्दर्भमा एउटा विषयलाई उठान गर्छु यहाँनिर। एउटा ओके, पहिला सम्झाउने, नमाने थर्काउने, अझै नमाने कुट्ने। ल गजब है। हो, यही नै प्रक्रियाबाट चाहिँ हामी पनि हुर्किँदै आएको हौँ। मलाई लाग्छ अहिले पनि धेरै नै यही नै प्रचलित छ। अहिले पनि हामीले धेरै अभिभावकहरूले चाहिँ यही नै गरिराख्नु भएको छ। ल, हामी जोडिएको छौँ, 52 जना जोडिएको छौँ, तर भिडियो अन चाहिँ धेरैजना सर म्यामहरूको छैन है। त्यसैले धेरैजना सर म्यामहरूले भिडियो अन गर्नुभयो भने चाहिँ मलाई अझ जाँगर चल्नेछ। मैले एकदमै इन्ट्रेस्टिङ कुरा हजुरहरूसँग राख्दैछु। उसको फेभरेट कुरा वा एक्टिभिटीलाई रोक्ने। ओके, यो चाहिँ अलिकति स्मार्ट हुनसक्छ है। पहिला सम्झाउने र बच्चाको व्यवहार कस्तो छ त्यसको अनुसारले। ओके, ठिक छ। ल ठिक छ, अब धेरैजनाको मैले उत्तर पाइसकेँ यहाँनिर। हजुरहरूले यसरी नै भिडियो अन गरेर बस्नुभयो भने चाहिँ मलाई एकदमै जाँगर चल्छ कि मलाई पनि त एनर्जी चाहियो नि, हजुरहरूसँग गफ गर्नलाई मलाई पनि त एनर्जी चाहियो नि। हजुरहरूको हँसिलो मुहार देख्यो भने पो मलाई गफ आउँछ त, अनि यो टक्क नाम मात्रै देख्यो भने त मलाई कहाँबाट गफ आउँछ त, होइन? धेरै पहिला चाहिँ एउटा नर्सरीमा पढ्ने बच्चाको हातमा चाहिँ प्रिन्सिपलले एउटा लेटर थमाइदिनु भएछ र नर्सरीमा पढ्ने बच्चाको हातमा लेटर थमाइदिएपछि त्यो बच्चाले त लेटर पढ्न सक्दैन होइन। नर्सरीमै पढ्दाखेरि चाहिँ प्रिन्सिपलले लेटर थमाइदिएपछि उसले घर लगेर आफ्नो आमालाई त्यो चिठी दियो र आमाले त्यो चिठी खोलेर पढ्नुभयो। आमाको आँसुबाट बर्र आँसु खस्न थाल्यो। बच्चाले सोध्यो, आमा के भयो, किन हजुरले चाहिँ यसरी यसरी रुनु भएको भन्यो। बच्चाको त्यो सानो बच्चाको प्रश्न सुनेपछि आमाको मुखबाट चाहिँ कुनै पनि उत्तरै आएन र एकछिनपछि आमाले आँसु पुस्दै भन्नुभयो, बाबु तिमी त एकदमै ज्ञानी छौ रे, तिमी एकदमै राम्रो विद्यार्थी छौ रे, तिमीले चाहिँ भोलिदेखि स्कुल जान जरुरी नै छैन, तिमी घरमै बसेर पनि एकदमै राम्रो विद्यार्थी बन्न सक्छौ, एकदमै ठुलो मान्छे बन्न सक्छौ भनेर आमाले त्यो बच्चालाई जवाफ दिनुभएछ र भोलिपल्टदेखि त्यो बच्चा स्कुल पनि गएन।
भोलिपल्टदेखि त्यो बच्चा स्कुल गएन, आमाले नै उसलाई पठन पाठन गराउनु भयो, आमाले नै शिक्षा दीक्षा दिनुभयो र त्यो बच्चा ठुलो भयो। र ठुलो भइसकेपछि त्यो बच्चा संसारकै सबैभन्दा ठुलो आविष्कारक बन्यो, संसारकै सबैभन्दा ठुलो वैज्ञानिक बन्यो। उहाँ हुनुहुन्थ्यो थोमस अल्भा एडिसन। भन्न खोजेको कुरा के हो भनेदेखि त्यहाँनिर प्रिन्सिपलले त्यो लेटर थमाइदिँदाखेरि उसको आमाले चाहिँ त्यो कुनै पनि कुरा चाहिँ उहाँलाई सुनाउनु भएन। अब लेटरमा के थियो होला त? हजुरहरूको मनमा एकदम जिज्ञासा लागिरहेको होला नि यो कुरा, होइन? लेटरमा के थियो त? लेटरमा चाहिँ त्यस्तै थोमस अल्भा एडिसनले चाहिँ एकदम ठुलो आविष्कारक बन्नुभयो पछि गएर। उहाँको आमाकै हुर्काई, आमाकै ज्ञान, आमाकै विद्याबाट चाहिँ उहाँ त्यति ठुलो आविष्कारक बन्न सफल हुनुभयो। उहाँ कुनै पनि विद्यालय जानु भएन। र पछि आमाको मृत्यु भयो, आमाको सामानहरू यत्रतत्र छरिएका थिए र उहाँले चाहिँ एक दिन चाहिँ अब यो आमाको सामानहरूलाई मैले समेट्नु पर्यो, आमाको सामानहरूलाई मैले मिलाउनु पर्यो अथवा फ्यालिदिनु पर्यो भनेर एक दिन आमाको कोठामा पस्नुभयो। उहाँले सबै सामानहरू मिलाउनु भयो र आमाको कोठामा के थियो भनेदेखि एउटा टिनको बाकस थियो र त्यो टिनको बाकसमा चाहिँ एउटा चिठी पनि थियो। एउटा चिठी त्यो जुन चाहिँ नर्सरीमा त्यो थोमस एल्भा एडिसनलाई प्रिन्सिपलले दिनुभएको थियो, त्यो आमाले जतन गरेर बाकसमा राख्नु भएको रहेछ। थोमस एल्भा एडिसनले त्यो चिठी पढे र खोलेर पढ्दाखेरि त्यो चिठीमा लेखिएको थियो, तपाईँको छोरो एकदमै मन्दबुद्धिको छ, तपाईँको छोरो काम नलाग्ने, कुनै पनि प्रतिभा तपाईँको छोरोमा छैन, भोलिदेखि तपाईँको विद्यार्थीलाई, तपाईँको छोरोलाई स्कुल नपठाउनु सक्नुहुन्छ भने तपाईँले घरमै राखेर उसलाई ज्ञान दिन सक्नुहुन्छ, तर तपाईँले घरमै राखेर ज्ञान दिँदा पनि कुनै पनि प्रगति हुनेवाला छैन तपाईँको छोराको भनेर लेखिएको थियो। भन्न खोजेको कुरा के भनेदेखि त्यो प्रिन्सिपलले त्यसरी उसलाई स्कुलबाट निकाला गर्दाखेरि एउटा आमाको सकारात्मक सोचले, एउटा आमाले गरेको, आमाले दिएको ज्ञान संस्कारले चाहिँ उसले त्यति ठुलो आविष्कारक बन्न सक्यो। भनेपछि हामी सबैभन्दा ठुलो शिक्षक चाहिँ को रहेछौँ त भन्दाखेरि हामी अभिभावक नै हौँ। यही विषयमा नै आजको कक्षा केन्द्रित रहनेछ। मनुस्मृतिमा स्पष्टसँग के लेखिएको छ भने उपादानं दशाचार्य आचार्यनं शतं पिता सहस्रं दो पितृतुम माता गौरवे श्रीतते। यो श्लोकले स्पष्ट रूपमा के भनेको छ भने एक शिक्षक बराबर 10 पण्डित हुन्छ
यहाँ।
है। भन्न खोजेको एक शिक्षक बराबर 10 पण्डित हुन्छन् रे। 10 जना पण्डितले दिएको ज्ञान बराबर एउटा शिक्षकले ज्ञान दिन्छ रे। एकजना पिता बराबर 100 शिक्षक हुन्छन् रे। 100 जना शिक्षकले दिएको ज्ञान बराबर एउटा पिताले ज्ञान दिन सक्छ रे। तर 1000 पिता बराबर एकजना माता हुन्छन् रे। एकजना भन्न खोजेको कुरा के भनेदेखि एकजना आमा भनेको बाउ आमाको उत्तिकै भूमिका हुन्छ भनेर भनिरहेका हुन्छौँ हामीले, भन्न त त्यो हो पनि, तर अझ धेरै भूमिका चाहिँ कसको हुँदो रहेछ भन्दाखेरि आमाको धेरै नै भूमिका हुँदो रहेछ। त्यस्तै हामीलाई चाहिँ हाम्रा बच्चाहरू एकदमै ज्ञानी भइदिन्, हाम्रा बच्चाहरू नचलिकन बसुन्, हाम्रो कोठा जस्तो थियो त्यस्तै भइराखोस्, हाम्रो घरहरूमा त्यो सामानहरू फुटाल्ने यताउता गर्ने काम केही पनि नगरिदियोस्, हाम्रो बच्चा एकदमै ज्ञानी भइदियोस्, स्कुलमा नै सबैजनाको वाह वाह पाओस् भन्ने त हामीलाई लाग्छ नि होइन। तर के त्यो ठिक हो त? बच्चा नचलिकन बस्नु, बच्चाले एकदमै ज्ञानी हुनु, त्यो भयो भने पनि त हामी एउटा उपचारको क्रममा जानुपर्छ नि होइन। जस्तो हाम्रो बच्चाहरू, हामी चाहिँ के हुन्छौँ, हामी ठुला मान्छेहरू चाहिँ हामी चाहिँ बिहानको टाइममा एकदमै सक्रिय हुन्छौँ कि होइन, अनि दिउँसो साँझ परेपछि चाहिँ हामी अस्ताउँछौँ, हामी निष्क्रिय हुन्छौँ। तर बच्चाहरू चाहिँ ठिक उल्टा हुन्छन् कि बिहानमा चाहिँ उनीहरू निष्क्रिय हुन्छन्, अल्छी गर्छन्, अनि दिउँसो साँझ भएपछि उनीहरू एकदमै सक्रिय हुन्छन्, जब चाहिँ हामी एकदमै निष्क्रिय भइरहेको हुन्छौँ। हामी थकित हुन्छौँ, हामी ओछ्यानमा पुग्छौँ, हामीलाई निन्द्रा लाग्छ, तर बच्चा त्यही समयमा चाहिँ के हुन्छ त एकदमै सक्रिय भइदिन्छन्। र त्यो सक्रिय भएको समयमा चाहिँ हामी के गर्छौँ, हामी बच्चासँग खेल्न सक्छौँ त सक्दैनौँ। हामी के भन्छौँ, कति चलेको, कति दुःख दिएको भनेर कहिलेकाहीँ थर्काउँछौँ, पिट्छौँ होइन। हामीलाई त रिस उठिरहेको हुन्छ, हामी त थाकेको हुन्छौँ। तर त्यही समयमा हाम्रा बच्चाहरू चाहिँ हामीबाट केही न केही एक्सपेक्टेसन गरिरहेका हुन्छन्, अथवा मेरो प्यारेन्ट्सले, मेरो अभिभावकले मेरो कुरा सुनिदियोस्, मसँगै खेलिदियोस्, होइन, मसँगै चकचक गरिदियोस्। हामी किन नगर्ने बच्चाहरूसँग चकचक? त्यो गऱ्यौँ भने पो बच्चाहरूसँग हामीले एउटा सम्बन्ध निर्माण गरिरहेका हुन्छौँ त, होइन? हामीले बच्चाहरूसँग सम्बन्ध निर्माण गर्न त्यत्तिकै जरुरी छ, किनभने हामी जहिले पनि थर्काइरहेका हुन्छौँ, हामी जहिले पनि चाहिँ यो नगर त्यो नगर भनिरहेका हुन्छौँ। एउटा प्रसङ्ग जोड्न चाहेँ यसैमा मैले। जापानमा दोस्रो विश्वयुद्धपछि जापानले प्रगति गर्ला भनेर कसैले पनि सोचेको थिएन, तर 30 वर्षको छोटो समयमै जापानले चाहिँ एकदमै ठुलो समृद्धि कमायो, विश्वमा समृद्धि कमाएर सफल देश बन्न पुग्यो। र यसको राज के रहेछ भनेर एकजना अमेरिकी नागरिक चाहिँ जापान प्रस्थान गरे। र जापान प्रस्थान गर्दाखेरि उनले सहरमा ठुला ठुला भवन, ठुला ठुला गाडी, मसिनहरू, कल कारखाना सबै देखे। र क्रमशः उनी गाउँतिर छिरे। गाउँतिर छिर्दाखेरि उनले एउटा दृश्य देखेर ऊ यति आश्चर्यजनक बने कि उनले देखे करिब 80 वर्षको मान्छे वृद्ध छ। उनले चाहिँ के देख्छन् भन्दाखेरि त्यहाँ 80 वर्षको वृद्धले चाहिँ कुवाबाट पानी झिक्दै नजिकैको कृषि फार्ममा लग्दै हाल्दै, किन यति दुःख गरिरहेको होला, कति मूर्ख मान्छे होला, आफ्नो देशमा यति ठुला ठुला समृद्धहरू छन् तर पनि यस्तो काम गरिरहेछ, कति मूर्ख मान्छे रहेछ भनेर भन्यो। अनि नजिकै गएर त्यो वृद्धलाई उहाँले सोधे, बुवा तपाईँ यति ठुलो यति समृद्ध देशमा हुनुहुन्छ, तपाईँको देश यति समृद्ध छ, यति विशाल छ, तपाईँलाई आफ्नो देशको बारेमा थाहा छैन? किन थाहा नहुने, मलाई मेरो देशको बारेमा थाहा हुँदैन, मलाई सबै कुरा थाहा छ भनेर वृद्धले जवाफ दिए। अनि ऊ झन् अचम्म पर्छन्, यो थाहा हुँदा हुँदै पनि किन यति दुःख गरिराख्नु भएको छ, तपाईँलाई थाहा छैन जुन कुवाबाट तपाईँले पानी झिकेर कृषि फार्मसम्म लगिराख्नु भएको छ त्यहाँसम्म लाने त तपाईँले यति दुःख गरिराख्नै पर्दैन, मेसिन छ भनेर भनेको छ। त्यो त मलाई थाहा छ, मेरो देशमा भएको कुरा तपाईँले मलाई सिकाइराख्नुपर्छ, मलाई थाहा छ, मलाई आफैलाई थाहा छ। अनि किन चाहिँ तपाईँले यति दुःख गरिराख्नु भएको छ त? सानो स्वरले बोल्नुहोस्, किनभने यही कृषि फार्ममा मेरो छोराले काम गर्छ, यदि मैले अल्छी गरेँ भने मेरो छोराले अल्छी गर्छ, मेरो छोराले अल्छी गर्यो भने मेरो समाजले अल्छी गर्छ, समाजले अल्छी गर्यो भने देशले अल्छी गर्छ, र यति समृद्ध देश कहाँ हुन्छ र? भन्न खोजेको कुरा के भनेदेखि हामीले जुन व्यवहार आफ्नो बच्चाहरूबाट चाहन्छौँ त्यही व्यवहार हामीले गर्न जरुरी रहेछ कि। जस्तो हामी एउटा कक्षा कोठामा अथवा हाम्रो घरमा हामी एउटा पुस्तक लिएर पढिरहेको छौँ भने बच्चाले मोबाइल हेर्छु भन्छ त? भन्दैन नि त। हामी नै मोबाइल चलाइरहेका छौँ अनि हामी विद्यालयमा जान्छौँ, हामी कम्प्लेन गर्छौँ मेरो बच्चाले मोबाइल हेऱ्यो, मेरो बच्चाले टिभी हेऱ्यो, यो त होइन नि त, होइन? हामी नै रोल मोडल बन्नुपर्ने रहेछ कि बच्चाहरूको लागि चाहिँ। हामी चाहिँ बच्चालाई बदल्न खोज्छौँ होइन, कति कुराहरू हामी बदल्न खोजिरहेको हुन्छौँ, देश, गाडी अथवा हाम्रो परिवारै बदलोस्, मेरो बुढा बदलोस्, मेरो बच्चा बदलोस्, मेरो सासू बदलोस् होइन, यस्ता यस्ता कुराहरूमा हामी लागिरहेको हुन्छौँ। तर हामी चाहिँ एउटै कुरा बदल्दैनौँ, हाम्रो आफ्नो सोचै बदल्दैनौँ कि। त्यसैले हामीले के चाहिँ गर्नुपर्ने रहेछ, हाम्रो सोचै बदलेदेखि पुरै संसार बदलिने रहेछ है। त्यसैले पहिलो काम चाहिँ शास्त्रमै के लेखिएको छ भने यथा दृष्टि तथा सृष्टि, हामीले सोच बदल्यौँ भने सबै कुराहरू बदलिन्छ भन्छ। मैले धेरै कुराहरू राख्न पनि मिलेन किनभने हाम्रो प्रशिक्षकज्यू त आउँदै हुनुहुन्छ। आजको कक्षा चाहिँ एकदमै महत्त्वपूर्ण रहेकोले अहिले हामी 61जना जोडिएका छौँ र मलाई विश्वास छ अझै धेरैजना सहभागीहरूलाई चाहिँ हजुरहरूले ल्याउनुहुन्छ, अझै यो लिङ्क फरवर्ड गर्दै जानुहुन्छ। हाम्रो जो ट्रेनरले आज कक्षा दिँदै हुनुहुन्छ त्यो कक्षा एकदमै रमाइलो, एकदमै महत्त्वपूर्ण विषय छ। त्यसैले अब म ढिलो नगरिकन ट्रेनरज्यूलाई नै निमन्त्रणा गर्छु। र यो कक्षा हुँदै गर्दाखेरि केही नियमहरू रहेका छन् है। यो नियमहरू के छन् भनेदेखि हजुरहरू सबैजनाले भिडियो अन गर्ने अनि मनमा लागेका जिज्ञासाहरूलाई डायरीमा टिपोट गरी कक्षाको अन्त्यमा राख्ने गर्नुभयो भने गजब हुन्छ है। र अबको कक्षालाई अगाडि बढाउनका लागि लामो समयदेखि यसै संस्थामा आबद्ध रहेर प्रशिक्षण दिँदै आउनुभएकी हँसिलो मुहारकी धनी शिक्षण पेसामा रहेर लामो समयदेखि शिक्षण पनि गर्दै आउनुभएकी र प्रशिक्षण पनि गर्दै आउनुभएको हँसिलो मुहारकी धनी एकदमै डाइनामिक व्यक्तित्व हुनुहुन्छ गायत्री खत्री म्याम। गायत्री खत्री म्यामलाई जोरदार तालीले स्वागत गर्दै म पनि हजुरहरूसँगै रहनेछु। जोरदार तालीले गायत्री म्यामलाई स्वागत गरौँ।
धन्यवाद आदरणीय प्रशिक्षकज्यू, साथै यसै कार्यक्रमको कोअर्डिनेटर रोजा अधिकारी म्यामलाई।
हृदयदेखि नै धेरै धेरै धन्यवाद। आजको यस सेसनमा मलाई यो सुवर्णमय अवसर प्रदान गर्नुभएको छ। म कहिल्यै हार्दिनँ, म कहिल्यै हार्दिनँ, या त जित्छु या त सिक्छु। म कहिल्यै हार्दिनँ, या त जित्छु या त सिक्छु। नमस्कार उपस्थित सम्पूर्ण आदरणीय सर म्यामहरूमा।
किनभने
मेरो परिचय गायत्री खत्री, हाल बसाई चाँगुनारायण नगरपालिका 9 भक्तपुर। पेसाले म एक शिक्षक, प्रशिक्षक र प्रेरक वक्ता। आज मिति 2082 3 महिना 6 गते शुक्रबारका दिन, तदनुसार सन् 2025 जुन 20 तारिकका दिन आज हामी यो स्वर्णिम सन्ध्यामा जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरद्वारा सञ्चालित जुम मार्फत भर्चुअल कक्षामा उपस्थित भइसकेका छौँ। जान्ने, जाग्ने र जगाउने अभियान, जान्ने, जाग्ने र जगाउने अभियानका साथमा आर्ट अफ प्यारेन्टिङको सेसन लिएर म हजुरहरूमा आज उपस्थित भइसकेकी छु। पक्कै पनि अघि रोजा म्यामले भनिसक्नु भएको छ आर्ट अफ प्यारेन्टिङ अर्थात् अभिभावकीय कला के हो त भन्ने कुरालाई आजको यस सेसनमा हामी रोचक र रमाइलो तरिकाबाट सिक्नेछौँ, जान्नेछौँ र बुझ्नेछौँ। विगत 2060 सालदेखि निजी विद्यालयहरूमा शिक्षण पेसामा कार्यरत रहँदै गर्दाखेरि र हालसम्म पनि निजी विद्यालयमै शिक्षण पेसामा रहँदै गर्दा मैले विभिन्न शिक्षक अभिभावकहरूबाट देखिने समस्याहरू अनि अभिभावकहरूले सिक्नुपर्ने कुरा र हामी शिक्षकको लागि आवश्यक रहेका कुराहरू र आफ्नो अनुभवहरूलाई आजको यस सेसनमा सेयर गर्नेछु र हजुरहरूबाट पनि यस्ता कुराहरू सिक्नेछु जुन कुराहरू चाहिँ मलाई थाहा नभएका कुराहरू हामी अन्तर्क्रियाको माध्यमबाट आजको सेसन चलाउँछौँ। म आफूलाई ट्रेनर भन्नुभन्दा पनि म चाहिँ आफै आफूलाई एउटा सिकारु मान्छु क्या, किनभने सिक्ने र सिकाउने क्रम त सधैँ चलिरहन्छ अनि मान्छे कहिले पनि बत्तीसै लक्षणले युक्त त हुँदैन र पूर्ण हजुरहरूलाई थाहा छ कि म पूर्ण भएँ शिक्षाले अथवा सिकेर म पुरा भएँ, अब मैले चाहिँ केही सिक्नु छैन भनेर त्यस्तो व्यक्ति कोही भेट्नु भएको छ त सर म्यामहरू? पक्कै पनि छैन, होइन? त्यसैले सिक्ने कुरामा कहिले पनि हामी पूर्ण हुँदैनौँ। र अहिले यो सेसन लिइराख्दाखेरि, यो ट्रेनिङ लिइराख्दाखेरि एउटा मलाई के महसुस भइरहेको छ भने ओहो, हामी त अझै सिक्नुपर्ने कुराहरू कति धेरै रहेछ। म आफैले आफूलाई के सोच्ने गर्थेँ भने म त 22 वर्ष पढाइसकेँ, 21 वर्ष पढाइसकेँ, म त धेरै जान्ने भएँ, किनभने 10 वर्षसम्म एउटै पेसामा रहिराख्दाखेरि त्यो पेसामाको उसलाई चाहिँ के भन्छ, विज्ञ मानिन्छ, होइन? तर पनि त्यति हुँदाहुँदै पनि हामी त अझ धेरै कुरा सिक्ने कुरामा रहेछौँ नि, हामी त धेरै कुरा जान्नुपर्ने रहेछ नि। म त सिकाइको क्रममा त एक स्टेप मात्रै माथि रहेछु त, अझ म त 3 4 5 6 स्टेप माथि जानुपर्ने रहेछ भन्ने चाहिँ मैले महसुस गरिरहेको छु सर म्यामहरू। मभन्दा आदरणीय एकदमै महान व्यक्तित्वहरू, अभिभावकज्यूहरू हुनुहुन्छ आजको यस सेसनमा, आदरणीय वरिष्ठ प्रशिक्षकहरू हुनुहुन्छ आजको यस सेसनमा। म त सिक्ने र सिकाउने क्रममा छु, त्यसैले म आफूलाई वरिष्ठ प्रशिक्षक भनिराख्नु भन्दा पनि, म आफूलाई ट्रेनर भनिराख्नु भन्दा पनि म चाहिँ हजुरहरूसँग सिक्न र सिकाउन आएको है त। मैले जानेको कुरा हजुरहरूलाई सेयर गर्ने र हजुरहरूबाट जानेको कुराहरू चाहिँ मलाई हजुरहरूले सेयर गर्नुहुन्छ। यति भनिराख्दाखेरि आज चाहिँ आर्ट अफ प्यारेन्टिङ लिएर म हजुरहरूमा उपस्थित भइसकेको छु। अनि आज हजुरहरूले मेरो सेसनमा के सिक्नुहुनेछ त त्यो पनि त थाहा हुनु पर्यो नि, होइन? जसरी हामी कक्षामा जान्छौँ नि, कक्षामा गइसकेपछि हामी विद्यार्थी भाइ बहिनीहरूलाई बोर्डमा लेखेर हामी आजको यो यो सेसन जाँदैछौँ, आज हामी यो यो पढ्छौँ भनेर जब हामी बोर्डमा लेखिदिन्छौँ त्यति बेला चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई के हुँदो रहेछ भने ए आज हामी यो जाँदैछौँ, हाम्रो उद्देश्य यो हो, हाम्रो लक्ष्य यो हो भनेर एउटा माइन्ड सेटिङ भन्छ नि, अब हामी यसरी बस्नुपर्छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ है। त्यस कारणले आजको यस सेसनमा हजुरहरूलाई पनि मैले समग्रमा के के जान्छौँ त, आज हामी कुन कुन कुराहरू जान्छौँ, हजुरहरूले कस्तो नयाँ कुराहरू सिक्नुहुनेछ अथवा मैले भनिरहेका कुराहरू कतिपय हजुरहरूको लागि लागू भइसकेको, थाहा भइसकेको पनि हुनसक्छ है। र योभन्दा पहिला चाहिँ हजुरहरूको यस सेसनमा यो घरमा, यो सुन्दर शिक्षकको घरमा म आएको छु र शिक्षकको घरमा आइराख्दाखेरि हजुरहरूले झ्याल ढोका टम्म बन्द गरिस्यो भने मलाई कस्तो लाग्ला एकचोटि याद गर्छु त। हजुरहरू पाहुना भएर कतै गइराख्दाखेरि त्यो घरमा चाहिँ हजुरलाई पाहुना भएर बोलाइस्यो, अनि पाहुना भएर गइराख्दाखेरि झ्याल ढोका ढ्यामढुम्म लगाइदिन्छु भनेदेखि कस्तो फिल हुन्छ, कस्तो महसुस हुन्छ? पक्कै पनि नराम्रो लाग्छ नि, होइन? म बेकार आएछु भन्ने लाग्छ नि त। अनि मलाई पनि आज यस्तो राम्रो शिक्षकको घरमा निमन्त्रणा दिइरहनु भएको छ, बोलाउनु भएको छ। अनि म चाहिँ हाम्रो सर म्यामहरूसँग धेरै कुरा सेयर गर्छु भनेर आइरहेको छु, होइन? अनि यस्तो अवस्थामा हजुरहरूले आफ्नो झ्याल ढोका बन्द गरेर क्यामेरा अन गर्नु भएन भने मलाई कस्तो महसुस होला? पक्कै पनि नराम्रो त लागिहाल्छ नि, होइन? त्यसैले एकदमै अप्ठ्यारो परिस्थितिलाई म खोल्नुहोस् भन्दिनँ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने ठिक छ, तर यदि सम्भव छ, खोल्न मिल्छ भने चाहिँ हामी क्यामेरा अन गरेर बसौँ। किनभने आजको हाम्रो यस कोअर्डिनेटर म्याम, हाम्रो रोजा म्यामले हाम्रो सुन्दर तस्बिरहरू खिच्नुहुनेछ। यो तस्बिरहरू सामाजिक सञ्जालमा जानेछन्, होइन? अनि हजुरले चाहिँ झ्याल ढोका बन्द गरेर नाम मात्रै राखिराख्दाखेरि कस्तो होला त? राम्रो देखिन्छ होला त? हाम्रो शरीर चाहिँ आयो, टाउको आएन भने कस्तो हुन्छ होला? पक्कै पनि राम्रो त हुँदैन नि, होइन? त्यसैले क्यामेरा चाहिँ हजुरहरू सबैले अन गर्छु। अनि मसँग म बोल्न मात्रै आएको होइन नि सर म्यामहरू, मसँग त कस्तो रोचक र रमाइलो गेमहरू पनि छ नि। किनभने गेम भन्ने बित्तिकै बच्चाहरूलाई कस्तो रमाइलो लाग्छ थाहा छ नि है। हजुरहरू जुन शिक्षण पेसाबाट आइरहनु भएको छ उहाँहरूलाई त अझ बढी थाहा छ। अनि गेम भनेपछि हाम्रो अभिभावकज्यूहरू पनि जोडिनु भएको छ नि, होइन त? अनि अभिभावकज्यूलाई पनि को बालबालिकाहरूलाई पनि गेम खेल्ने, आज गेम खेल्ने है नानी बाबु भनेपछि कति दङ्ग पर्नुहुन्छ नि, आज मम्मीसँग बाबासँग खेल खेल्ने। हजुर, मैले आजको यस सेसनमा खेलाउने गेमहरू चाहिँ हजुरको नानी बाबुहरूलाई अभिभावक जोडिनु भएको छ भने बालबालिकाहरूको लागि काम लाग्छ। अनि शिक्षक शिक्षिकाहरू, शिक्षकहरू जोडिनु भएको, सर म्यामहरू जोडिनु भएको छ भने आफ्नो कक्षा कोठामा विद्यार्थी भाइ बहिनीहरूको लागि काम लाग्नेछ। त्यसै गरेर अन्य पेसा व्यवसायबाट पनि हुनुभएको छ भने उहाँहरू सबैको लागि अल इन वान भनेको थाहा छ नि, होइन? सबै कुराहरू जसरी एउटा चटपट बनाउँदाखेरि त्यहाँ सबै कुरा मिक्स भएको हुन्छ अनि स्वादिष्ट हुन्छ नि, होइन? त्यस्तै आजको यस सेसनमा चाहिँ सबै कुरा मिक्स भएको छ क्या। आर्ट अफ प्यारेन्टिङ मात्र नभइकन एउटा टिचरको लागि ट्रेनिङ किन आवश्यक छ त? तपाईँ ट्रेनर ट्रेनिङ लिइराख्दाखेरिको टिचर र ट्रेनिङ नलिँदाको के फरक छ त? यस्ता विभिन्न तथ्यहरू, तथ्याङ्कहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। अनि कस्ता कस्ता अभिभावकहरू हुनुहुन्छ र अभिभावकको प्रकार कस्तो रहेको छ, कस्तो अभिभावकको प्यारेन्टिङबाट हुर्किएका बालबालिकाहरू कस्ता रहनेछन् अथवा कस्तो स्वभावको हुनुहुनेछ भन्ने कुरा पनि आजको यस सेसनमा हजुरहरूले जानकारी पाउनुहुनेछ। अनि आफैले आफूलाई म कस्तो खालको, कुन प्रकारको, कति नम्बरको अभिभावकमा पर्दो रहेछु त भनेर आज हजुरहरूको पनि एक्जाम हुन्छ है, किनभने आफैले आफूलाई आत्ममूल्याङ्कन गर्न सक्नुहुनेछ, म कति नम्बरमा पर्ने रहेछु भनेर। यति मात्र होइन, यावत कुराहरू छ, धेरै कुराहरू छ, जुन कुराहरू चाहिँ आजको यस सेसनमा हजुरहरूले जान्न पाउनुहुनेछ। यो भनिराख्दाखेरि मलाई चाहिँ कसले झ्याल ढोका खोल्नुभयो, कसले चाहिँ एकदमै गर्नुभयो भन्ने कुरा चाहिँ एकचोटि हेर्न मन लाग्यो है। पक्कै पनि सबैजनाले मेरो निमन्त्रणालाई, मेरो अनुरोधलाई स्वीकार गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। अनि सबभन्दा एउटा समस्याको विषय चाहिँ हामीले किन विद्यार्थीहरूले गृह कार्य गर्दैनन्, लेख्नै मान्दैनन् भन्ने त्यो धेरै समस्या आएको छ नि, होइन? यो समस्याको समाधान पनि लिएर आएको छु मैले आज। विद्यार्थीहरूले अहिले धेरै टिचरहरूलाई देखिएको समस्या भनेको गृह कार्य गर्नुहुन्न, अर्थात् होमवर्क गर्नुहुन्न। किन गर्नु हुँदैन, त्यसको मनोवैज्ञानिक कारण के रहेको छ त भन्ने कुराहरू पनि तथ्यसहित मैले आजको यस सेसनमा लिएर आएको छु। अनि अब गृह कार्य गर्नु भएन, कसरी गराउने त, के गरी गृह कार्य गराउने, एउटा टिचरले विद्यार्थीलाई कसरी गृह कार्य गर्न सक्ने बनाउने भन्ने कुराको पनि केही आइडियाहरू चाहिँ आजको यस सेसनमा लिएर उपस्थित भइसकेको छु। अब विलम्ब नगरिकन हामी अगाडि बढ्ने क्रममा छौँ। अनि हजुरहरूले गेमको लागि चाहिँ यस्तो पेपर एउटा साथमा लिएर बस्नुपर्नेछ। पेपर अथवा पेपर छ के छ, हजुरहरूले यस्तो पेपर एउटा साथमा लिएर बस्नुहोला। मैले सेसन सुरु गर्दै गर्ने क्रममा प्रसङ्ग आउँदाखेरि यस्तो गेमहरू तपाईँहरूलाई गराउनेछु। अनि त्यति मात्र होइन, पेन र डायरी हजुरहरूको साथमा हुनुपर्नेछ। पेन र डायरी लिएर पनि बस्नुहोला। यहाँ मैले कति महत्त्वपूर्ण कुराहरू भनिरहेको हुन्छु, त्यो बेलामा हजुरहरूले यी कुराहरूलाई यसो टिपोट पनि गर्दै गर्नुहोला है त। अनि हजुरहरूले क्यामेरा अफ गर्नुभयो भने चाहिँ के हुन्छ भने नि सर म्यामहरू, कोभिडको समयमा हामीले अनलाइन क्लासहरू लिइराख्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ क्यामेरा अफ गरेर गेम खेलिदिने होइन, अनि साथीसँग च्याट गरेर बस्ने गर्नुहुन्थ्यो क्या।
अब त्यो त सानो बालबालिकाहरू बच्चाहरू हुनुभयो गर्नुहुन्छ, हजुरहरू त त्यस्तो होइन नि, हजुरहरू त ठुलो हुनुहुन्छ, दिग्गज हुनुहुन्छ, एकदमै बुझकी हुनुहुन्छ, समझदार हुनुहुन्छ, अभिभावक भइसक्नु भएको छ, टिचर भइसक्नु भएको छ होइन। हजुरहरूले त त्यस्तो गर्नुहुन्न भन्ने मलाई चाहिँ एकदमै विश्वास छ। क्यामेरा अनका साथमा बस्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। अब सेसनलाई अगाडि बढाउँदै गर्ने क्रममा चाहिँ आर्ट अफ प्यारेन्टिङ, सबभन्दा पहिला चाहिँ म आर्ट अफ प्यारेन्टिङको कुरा जान्छु र त्यसपछि हामी बिचमा के जानेछौँ भने टिचर ट्रेनिङ किन आवश्यक छ त। हाम्रो 1 month professional teacher development course सन्डेबाट start हुँदैछ, अर्थात् सुरुवात हुँदैछ। यसको लागि हजुरहरूले टिचर किन को लागि ट्रेनिङ किन आवश्यक छ त भन्ने कुरालाई पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ। त्यसको लागि पनि म स्क्रिन सेयर गर्दैछु। यदि हजुरहरूलाई रोजा म्याम मेरो सेयरिङ चाहिँ भइरहेछ, त्यताबाट के टेक्निकल समस्याहरू छ एकचोटि हेर्दैछु त।
हजुरको सेयरिङ चाहिँ भएको छैन।
हजुर, सेयरिङ स्टप भइरहेछ। अनि मैले भन्दै गर्ने क्रममा हजुरहरूलाई चाहिँ मेरो कुराहरूलाई एक ठिक हो भन्ने लाग्यो भने चाहिँ लाइक गरिदिन्छु है। अनि यहाँबाट हजुरहरूले यहाँ हाम्रो रियाक्ट बटन छ, यहाँबाट चाहिँ हजुरहरूले रियाक्ट गरिदिन्छु, किनभने जसरी हामीले बालबालिकाहरूलाई स्टार दिन्छौँ होइन, अनि स्माइलको फेसहरू बनाइदिन्छौँ, त्यस्तो गर्दाखेरि चाहिँ बच्चाहरू खुसी हुनुहुन्छ नि होइन। अनि हजुरले त्यो यसरी रियाक्ट गरिराख्दाखेरि चाहिँ मलाई पनि के लाग्छ त, एक किसिमको ऊर्जा, थप ऊर्जा चाहिँ आउँछ के, कसरी जाने भने मेरो मनले चाहिँ अझ पनि मलाई उत्प्रेरणा मिल्छ। त्यस कारणले गर्दा हजुरहरूले अनि लास्टमा हामी फिडब्याक सेसन रहनेछौँ। कस्तो लाग्यो कार्यक्रम, आजको सेसन कस्तो लाग्यो हजुरहरूले त्यो पनि नोट डाउन गरेर राख्नुहोला भन्दै मैले रोजा म्याम म सेयर गर्न सक्छु अब? ओके। सबैभन्दा पहिला त आर्ट अफ प्यारेन्टिङ जानुभन्दा पहिला चाहिँ म हजुरहरूलाई एउटा सेयरिङ गर्दैछु। के सेयरिङ गर्दैछु भने यहाँ हजुरहरूले हेर्छु त, यसमा के छ भने देख्नुभयो यो के को पिक्चर हो त? पक्कै पनि यो शिक्षकलाई तालिम किन चाहिन्छ भन्ने कुरालाई अगाडि बढाउँदै आजको सेसनलाई म सुरुवात गर्न चाहन्छु। शिक्षकलाई तालिम किन चाहिन्छ त? यहाँ तस्बिरले भनिरहेको छ, एउटा सुन रहेको छ, एउटा के रहेको छ त? चाँदी रहेको छ है, सुन र चाँदी। अब हजुर आफूलाई के बनाउन चाहनुहुन्छ? सुन बनाउन चाहनुहुन्छ, सुनको मूल्य बराबर बन्न चाहनुहुन्छ या चाँदीको? पक्कै पनि महँगो छ, 1 लाख 1.5 लाख कति पुगिसक्यो होइन। म त सुनै बनाउन चाहन्छु, म त सुन नै बन्न चाहन्छु भन्ने पनि त हजुरहरूलाई लाग्न सक्छ नि होइन। लाग्न सक्छ होइन, लाग्छ नै, म त सुन बन्छु, सुन पाएसम्म चाँदी त हामी रोज्दैनौँ त। त्यस कारणले सुन बन्नको लागि के गर्नु पर्यो त हजुरहरूले? सुनको मूल्य बराबर आफ्नो मूल्य बढाउनको लागि, आफ्नो मूल्यलाई तय गर्नको लागि, समाजमा अनि त्यसपछि विद्यालयमा तपाईँको मूल्य बढाउनको लागि तपाईँले के गर्नु पर्यो त? टिचर्स ट्रेनिङ लिनु पर्यो। र यो टिचर्स ट्रेनिङमा टिचर्सले के के गर्ने, क्लासरुम म्यानेजमेन्टका कुराहरू, लर्निङ स्टाइलका कुराहरू, कस्ता विद्यार्थीहरूले कस्तो तरिकाबाट सिक्नुहुन्छ भन्ने कुराहरू हाम्रा वरिष्ठ प्रशिक्षकज्यूहरू हुनुहुन्छ, बाल मनोविज्ञानको क्षेत्रमा लाग्नुभएका एकदम वरिष्ठ प्रशिक्षकहरू जागरण एकाडेमीको टिमभित्र रहेका छौँ। उहाँहरूले हजुरहरूलाई यस सेसनभित्र रहेर एकदमै धमाकेदार तरिकाबाट तथ्य प्रमाणसहित उहाँहरूले क्लासहरू लिनुहुनेछ है। तसर्थ आफूलाई सुनको मूल्य बराबर बनाउनको लागि टिचर ट्रेनिङ अति नै आवश्यक छ, लिनुपर्छ। अनि सर म्यामहरू, घाँटीमाथिको लगानी भनेको हजुरहरूले बुझ्नुहुन्छ? घाँटीमाथिको लगानी भनेको के हो त? घाँटीमाथिको लगानी भनेको चाहिँ के हो भने तपाईँहरूले कुर्ता किन्नुहुन्छ त्यो के हुन्छ, घाँटीभन्दा तलै लगाइन्छ होइन। हामी खानेकुरा किन्छौँ त्यो पनि तलै नै जाने हो नि त होइन। तर जब हामी बोलाइको लागि लगानी गर्छौँ, यो ट्रेनिङको लागि लगानी गर्छौँ, पब्लिक स्पिकिङहरूको लागि, एङ्करिङहरूको लागि लगानी गरेर सिपहरू सिक्छौँ नि, त्यो चाहिँ हाम्रो घाँटी माथिको भाग भयो क्या। यो चाहिँ हामीलाई पछिसम्म हामीले किनेको कपडा त कुनै दिन च्यातिएर जान्छ, हामीले खाएका खानेकुराहरू त पचेर जान्छ होइन, हामीले लगाउने चिजहरू त सकिएर जान्छ। तर यस्ता चिजहरू कहिले सकिँदैनन् जुन चिजहरूमा हामीले लगानी गरेका छौँ र यसले हामीलाई बाँचुन्जेलसम्म हाम्रो मूल्य बढाएर राख्छ, घट्न दिँदैन। यस्तो अवस्थामा हामीले के गर्नु पर्यो त, आफूलाई तालिम प्राप्त बनाएर अगाडि बढ्नुपर्छ। र यसको लागि 1 मन्थ प्रोफेसनल टिचर ट्रेनिङ रहेको छ जुन आइतबारबाट सुरु हुन्छ र यसमा हजुरहरूले पछि हाम्रो रोजा म्यामले फर्म सेयर गर्नुहुनेछ, यसको बारेमा थप जानकारी पनि दिनुहुनेछ। र आज चाहिँ म मेरो विषयतिर नै प्रवेश गरेँ। विषय तर्फ प्रवेश गर्ने क्रममा म हजुरहरूलाई अर्को सेयर मेन आजको विषयमा हजुरहरू चाहिँ एकदमै आतुर भएर खुल्दुलीका साथ रहनु भएको छ। के होला त आर्ट अफ प्यारेन्टिङ? म्यामले त एड मात्रै गर्नुभयो, के यो विज्ञापनको लागि मात्रै रहेछ आजको सेसन? होइन होइन सर म्यामहरू, विज्ञापनको लागि होइन। विज्ञापनकै लागि हो भने त हामी फेसबुकबाट विज्ञापन गर्न सक्छौँ, सामाजिक सञ्जालबाट विज्ञापन गर्न सक्छौँ, होइन र? भनिन्छ नि एउटा नभनिकन थाहा हुँदैन नि त आफूसँग के छ भनेर, होइन र? अनि आफूसँग भएको चिज देखाउनको लागि त हल्का फुल्का अलिकति जानकारी त दिनु पर्यो नि। कहिलेकाहीँ बोल्दै कतिपय कुराहरू हजुरहरूले कहिलेकाहीँ सामाजिक सञ्जाल चलाउन नभ्यासेको पनि त हुनसक्छ नि, होइन? व्यस्त हुन सक्नुहुन्छ नि त। अनि त्यस्तो अवस्थामा यस्तो यस्तो सञ्जालबाट यो क्लासबाट जानकारी दियो भने त पक्कै पनि हजुरहरूले ए यो पनि चल्दै रहेछ है भन्ने कुरा त थाहा पाउनु न सक्नुहुनेछ। त्यसै कारणले गर्दा मैले one month professional teacher डेभलपमेन्टको course सुरु हुँदैछ, जसको जानकारी गराएँ है। अब रहेको छ हेर्छु त आर्ट अफ प्यारेन्टिङकोमा म प्रवेश गरेँ। आर्ट अफ प्यारेन्टिङको सेसनमा रहेको छ। बालापन प्रकृतिले मान्छेलाई दिएको एउटा सुमधुर उपहार हो र कृपया हजुरहरूले साउन्ड चाहिँ म्युट गरिदिन्छु। कहिलेकाहीँ हामीलाई समस्या हुन्छ, अभिभावक हाम्रो परिवारको सदस्यहरूलाई पनि हजुरहरूले बुझाइछु म यो क्लासमा छु, यति बजेसम्म, यति बजेदेखि यति बजेसम्म मेरो कक्षा रहने।
गायत्री म्याम, हजुरले आफ्नो माइकलाई अनम्युट गर्छु ल, मैले यताबाट सबैजनालाई म्युट गर्दछु। गायत्री म्याम, हजुरको माइक अझै म्युट छ, अनम्युट गर्छु ल। गायत्री म्याम सुन्दै हुनुहुन्छ मलाई? हजुरको माइक अनम्युट गर्छु ल। ए ल, अब मिल्छ होला, हेर्छु त।
म हेरिरहेको थिएँ कि मिल्दै मिलिरहेको छैन नि। आदरणीय सर म्यामहरू, कहिलेकाहीँ हामी प्रविधिबाट जोडिएका छौँ, तसर्थ कहिलेकाहीँ लाइट जान सक्छ, कुनै समस्या टेक्निकल समस्याहरू हुनसक्छ। त्यसको लागि चाहिँ हजुरहरू धैर्य धारण गरेर बसिदिनु होला, धीरतापूर्वक बसिदिनु होला। किनभने हामी टेक्निकल कुराहरू मिलाउँदै गर्ने क्रममा ला अब त क्लास सक्यो, अब हामी गए हुन्छ भन्ने त्यस्तो मानसिकता राखेर क्लास छोडेर नगइदिनु होला। यहाँ चाहिँ धेरै रोचक कुराहरू, धेरै सिक्नुपर्ने कुराहरू चाहिँ रहेका छन् है। अब हामी अगाडि बढौँ। अभिभावक भनेको के हो त? के होला सर म्यामहरू, अभिभावक कसलाई भन्ने? यो तस्बिरमा देखाए जस्तै अभिभावक भनेको के होला त? अभिभावक भनेको घाँस बाँस कपास दिने मात्र हो त? सन्तानको लालन पालन पोषण रेखदेख गर्ने संरक्षकलाई चाहिँ हामी के भन्छौँ? अभिभावक भन्छौँ। जस्तै आमा बुवा, हजुरबुवा हजुरआमा अनि दाई दिदी र अन्य स्याहारकर्ता जसले चाहिँ बालबालिकाहरूको केयर गर्नुहुन्छ, हेरविचार गर्नुहुन्छ, पालन पोषण गर्नुहुन्छ, हामी यसलाई अभिभावक भनेर बुझ्दछौँ है। अब अभिभावकको कला चाहिँ के हो त? जसरी नृत्य गर्नको लागि नाच्ने कला हुन्छ, त्यसै गरी गीत गाउनेलाई गाउने कला हुन्छ होइन, खेल खेल्दाखेरिको खेलाडीहरूको छुट्टै कला हुन्छ भने बालबालिकाहरूलाई हुर्काउनको लागि पनि त कलाको आवश्यकता पर्छ होला, होइन र? हामीले सबै कुरा गर्न जान्यौँ, हामीले आफैले आफूलाई श्रृङ्गार गरेर मेकअप गरेर राम्रो बन्न जान्यौँ, हामीले हाम्रो घर सुन्दर बनाउन जान्यौँ, हामी आफै स्मार्ट बन्न जान्यौँ, हामीले सबै कुरा गर्न जान्यौँ। तर हामीले बालबालिकालाई चाहिँ कसरी हुर्काउने त, त्यो कला चाहिँ अझै पनि हामीमा कमी नै छ। अझै पनि त्यो कलामा हामी पूर्ण रूपमा अगाडि बढ्न सकिरहेका छैनौँ। बालबालिकालाई हुर्काउने विभिन्न कलाहरू रहेका छन्, तरिकाहरू रहेका छन्। ती तरिकाहरू चाहिँ अभिभावकीय कला अन्तर्गत पर्दछ। जस्तै अभिभावकीय कलामा कलात्मक रूपमा बालबालिकाका लागि गर्ने एउटा कलालाई, तरिकालाई हामी अभिभावकीय कला भन्छौँ। जस्तै के हो त आदरणीय सर म्यामहरू, के छ भने मायाले स्पर्श गर्ने, हैन, बालबालिकालाई मायाले स्पर्श गर्ने त्यो पनि एउटा कला हो। पौष्टिक आहार खुवाउने, मनोरञ्जनहरू दिने ती कुराहरू पनि बाल अभिभावकीय कलाभित्र पर्छ, किनभने यो कुरा अभिभावकले नै गर्नुहुन्छ। अनि बच्चाको शारीरिक, मानसिक, शैक्षिक, सामाजिक सबै पक्ष हेर्ने पनि अभिभावकीय कलाभित्रै पर्छ। बाल जिज्ञासा मेटाउने, बालबालिकालाई एकदमै राम्रो संस्कार दिने, शिक्षासँगै संस्कार दिने काम पनि अभिभावकीय कलाभित्र पर्छ। अब आयो हाम्रो सबैको समस्या भनेको बच्चाले भनेको मान्दैन, होइन? हामी सबैको समस्या यही आएको होइन त, बालबालिकाले भनेको मान्दैन। हेर्नुहोस् त, आजभन्दा 2500 वर्ष अगाडि रोमनका सिसेरोले भनेका थिए। हेर्नुहोस् है, आजभन्दा 2500 वर्ष अगाडि, जति बेला हामी जन्मिएकै थिएनौँ, 2500 वर्ष अगाडि रोमनका सिसेरोले भनेका थिए। के भनेका थिए त? अचेल बच्चाहरूले टेर्न छाडे। अचेल बच्चाहरूले के गर्न छाडेछन् त? टेर्न छाडेछन्। अब 25 वर्ष अगाडि त, 2500 वर्ष अगाडि त टेर्न छाडिसकेका बच्चाहरूले आज 21औं शताब्दीमा आएर हामीलाई टेर्नुहुन्छ त? मान्नुहुन्छ त सर म्यामहरू? हजुरहरू आफै भन्छु त, मान्नुहुन्छ त? पक्कै पनि मान्नुहुन्न नि, होइन? तर मान्नुहुन्छ। यसको लागि हजुरले के गर्नु पर्यो? हजुरहरूले आर्ट अफ प्यारेन्टिङ बुझ्नु पर्यो। अनि वान मन्थको प्रोफेसनल टिचर डेभलपमेन्ट कोर्स गर्नु पर्यो। अनि मात्र थाहा हुन्छ नि त बालबालिकाले भनेको मान्ने कसरी, हामीले मान्ने बनाउने चाहिँ कसरी त। अब त लट्ठी लिएर आएर गाली गरेर कुटेर पिटेर त बालबालिकाले भनेको त मान्नुहुन्न, यो त सम्भवै छैन। अब त्यसो हो भने कसरी मान्नुहुन्छ त म्याम, अथवा कसरी गर्दाखेरि हुन्छ त भन्ने हजुरहरूको मनमा जिज्ञासा लागिरहेको छ है। त्यो जिज्ञासालाई म पक्कै पनि मेटाउनेछु। धन्ना नमान्नुहोस्, हजुरहरू धीरतापूर्वक बसिदिनुहोस्, मलाई सुनिदिनुहोस्, क्यामेरा अन गरिदिनुहोस्। त्यो गर्दै गर्ने क्रममा बच्चाहरूले 2500 वर्ष अगाडि भनेको नमान्ने नटेर्ने बच्चाले अहिले आएर यो समयमा 21औं शताब्दीको समयमा हामीलाई कसरी मान्छन् त? अब त्यो मान्ने बनाउने हामीसँग धेरै कारणहरू, धेरै कुराहरू छ, जुन कुराहरू म हजुरहरूलाई आजको यस सेसनमा सेयर गर्नेछु। मलाई जस्तै हजुरहरूलाई पनि भएको छ बालबालिकाले भनेको नमान्ने, अटेरी हुने त्यस्तो समस्याहरू छ भने लाइक गरिदिन्छु है त। ल, अब बालबालिकाहरूले किन भनेको मान्दैनन् त हेर्नु है त, किन भनेको मान्दैनन्, भनेको मान्ने चाहिँ बनाउने कसरी? अब हाम्रो बालबालिकाहरूले सोसल इन्भाइरोमेन्ट र समाजबाट त 10% कुराहरू सिक्नुहुन्छ है। अनि त्यसपछि बालबालिकाहरूले स्कुलबाट 20% कुराहरू सिक्नुहुन्छ। अनि पर्सनल थट्सबाट, आफ्नो विचार व्यक्तिगत तरिकाबाट चाहिँ उहाँहरूले 20% कुराहरू सिक्नुहुन्छ। अनि फ्यामिली इन्भाइरोमेन्टबाट कति सिक्नुहुन्छ त 40% सिक्नुहुन्छ। र अन्य विविध कारणहरूबाट, सामाजिक सञ्जालदेखि लिएर बुकहरूदेखि लिएर अरू एक्स्ट्रा कुराहरूबाट 10% सिक्नुहुन्छ। भनेपछि हाम्रो बालबालिकाहरूले 40% कुराहरू त कहाँबाट सिक्नुहुँदो रहेछ? आफ्नो अभिभावक घर परिवारबाट सिक्नुहुँदो रहेछ भने अब के हामीलाई आर्ट अफ प्यारेन्टिङ आवश्यक छैन होला त? हामी अभिभावकले यो कुरा बुझ्नु जरुरी छैन? पक्कै पनि जरुरी छ, किनभने हाम्रा बालबालिकाहरूले हामीले गरेको कुराहरू हाम्रो घरबाटै यस्ता कुराहरू सिक्नुहुन्छ भने आर्ट अफ प्यारेन्टिङमा हजुरहरूलाई के आवश्यक छ त भन्दा अभिभावकले यी कुराहरू हाम्रो बालबालिकाले घरैबाट सबै कुरा सिक्ने रहेछन्। तसर्थ घरको वातावरण चाहिँ हामीले राम्रो बनाउनु पर्छ भन्ने कुराहरू सिक्नुपर्छ। अब हामी मेन सेसनमा सबैलाई खुल्दुली भएको कुरामा आयौँ है। अभिभावक कति प्रकारका हुन्छन् त? कति प्रकारका हुन्छन् सर म्यामहरू? अभिभावक कति प्रकारका हुन्छन्? हजुरहरूले च्याट बक्सको युज गरेर टक्क टक्क लेखिदिन्छु त कति प्रकारका हुन्छन् अभिभावकहरू? हजुरहरूलाई कस्तो लाग्ला? कति प्रकारको अभिभावकहरू चाहिँ हुनुहुन्छ? एक मिनट फ्लोर हजुरहरूको लागि। कति प्रकारको अभिभावक हुनुहुन्छ? हजुरहरूको र मेरो बुझाइ एउटै हो कि ठ्याक्क मिल्छ कि के रहेछ? एकचोटि दुई प्रकारको, हजुर दुई प्रकारको आयो। त्यसपछि अभिभावक कति प्रकारको हुनुहुन्छ? कस्तो अभिभावकबाट हुर्केका बालबालिकाहरू कस्ता हुन्छन् त? Supreme Rai sir camera on गर्छु है। अनिल यादव सरले पनि क्यामेरा अन गर्छु। सबैजनाले क्यामेरा अन गर्छु। हजुरहरूको अँध्यारो कोठाको मात्रै पिक्चर आयो भने पछि मैले हेर्दा कस्तो कस्तो महसुस हुन्छ है। त्यसैले क्यामेरा चाहिँ टक्क अन गर्छु, फोटो खिच्नुपर्छ। ठिकै छ, कपाल मिलाउनु नभए टकटुक मिलाइहाल्नुहोस्। यसो चट्ट परेको लुगा लगाएर बस्नुहोस्, यसो हेर्नुहोस्, क्यामेरा अन गर्नुहोस्, एकचोटि झ्यालको ढोका खोल्नुहोस्, झ्याल ढोका खोल्नुहोस्। म आइसकेको छु हजुरहरूको घर दैलोमा भन्दै गर्दाखेरि हजुर हजुर टाइप अफ हजुर पक्कै पनि अभिभावक कति प्रकारका हुनुहुन्छ, कतिले मिलाउनु भएको छ, कतिले मिलाउँदै हुनुहुन्छ। ल अब हेरौँ है त हामी अभिभावक कति प्रकारको हुनुहुँदो रहेछ है। जसले मिलाउनु भएको छ उहाँहरूलाई स्टार, अनि जसले कोसिस गर्नुभएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट क्ल्याप छ, लाइक छ, र जसले कोसिस गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि म छु, पिर नगर्नु होला है त। अभिभावकको प्रकारमा ल हेर्छु हजुरहरू अब आफैले आफूलाई मूल्याङ्कन गर्ने बेला आयो है। हजुरहरूलाई म कुन प्रकारकोमा पर्छु भन्ने कुरा चाहिँ अब तपाईँले आफैले आफूलाई म कुन नम्बरमा पर्दो रहेछु भन्ने कुरा थाहा पाइछु है त। ल सबभन्दा फर्स्टमा चाहिँ रहेको छ निरङ्कुश अभिभावक अर्थात् स्ट्रिक्ट प्यारेन्ट्स है। अब निरङ्कुश अभिभावकबाट हुर्किएका बालबालिकाहरू कस्ता हुन्छन्, निरङ्कुश अभिभावक कस्तो कस्तो अभिभावक हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है। निरङ्कुश अभिभावक भन्नाले यस्तो अभिभावक हो जसले चाहिँ आफ्नो बालबालिकाहरूलाई के गर्नुहुन्छ त, तैँले यो गर्नै पर्छ, गरिनस् भने भनेर चाहिँ के गर्नुहुन्छ, प्रश्न चिन्ह दिनुहुन्छ अनि अलिक थर्काउनुहुन्छ। हजुरहरूलाई थाहा छ नि, हुन त यहाँ आर्मी पुलिसमा जागिरी हुनुहुन्छ होला है, मैले त्यो पेसालाई नराम्रो भनिनँ है। उहाँहरूले एकदमै नियम अनुशासनहरू सिकाउनु भएको छ, मान्छेलाई अल्छी हुनबाट जोगाइरहनु भएको छ। बसिरह्यो भने मान्छे अल्छी हुन्छ अरे, तसर्थ काम गरिरहनु। मैले मेरो आर्मी पुलिसहरूमा भएका साथीहरूलाई किन त्यही कति कामहरू चाहिँ फेरि बिगार्न लाउनुहुन्छ, फेरि बनाउन लाउनुहुन्छ, लगाइरहेको पर्खाललाई भत्काएर फेरि त्यही पर्खाल बनाउन लाउनुहुन्छ, यो के गरेको भनेर मैले एकचोटि त्यो जिज्ञासा राखेको थिएँ क्या। अनि उहाँले के भन्नुभयो भने बसेर खाएर बसिरह्यो भने चाहिँ के हुन्छ अरे, मान्छेलाई अल्छी लाग्छ अरे कि, अनि अल्छी बनाउँछ अरे। तसर्थ त्यो जाँगरिलो बनाउनलाई चाहिँ, चलायमान बनाउनलाई चाहिँ त्यो कामहरू लगाइरहेको हो। अनि गर भनेपछि गरिहाल्ने बानी हुन्छ अरे। अनि त्यो भएर चाहिँ अब त्यो पेसामा त ठिक छ, तर हाम्रो बालबालिका समक्ष आइपुग्दा त त्यो कुराहरू त भएन नि, पुग्यो त भएन नि होइन। अनि आर्मीको शासन जस्तै गरेर गर भनेपछि गर, एकदमै कडा अनुशासनमा राखेर बालबालिकाहरू हुर्काउनुहुन्छ भने यस्तो अभिभावक चाहिँ के हुनुहुन्छ त, स्ट्रिक्ट अर्थात् निरङ्कुश अभिभावक। बाबा कहीँ जानु पर्यो, किन जानु पर्यो, मम्मी यस्तो चाहियो, किन चाहियो, अनि मेरो आज स्कुलमा यस्तो हुँदैछ जाउँ न, मेरो फुर्सद छैन, यस्तो गर्नुहुन्छ भने त्यो चाहिँ अलिकति स्ट्रिक्ट भयो क्या, बालबालिकाहरूको कुरा सुन्न नचाहने। अनि यस्तो अभिभावकबाट हुर्किएको बालबालिका कस्ता हुन्छन् थाहा छ? अटेरी, भनेको नमान्ने, प्याच्च प्याच्च जवाफ लगाउने, अनि त्यसपछि आफ्नो कुराहरू खुलेर व्यक्त गर्न नसक्ने, अनि एकदमै स्याड अँध्यारो अनुहार लगाइराख्ने, झनक्क रिसाउने, झर्की फर्की गर्ने, अनि ठुलो भएपछि आमा बुवालाई केही पनि नटेर्ने, अनि आमा बुवालाई कहाँ जान्छु नभन्ने, यसो गर्दैछु नभन्ने, आफ्नो प्लानिङ नि नबनाउने, यस्तो खालको चाहिँ हुनुहुन्छ है। त्यसैले अब हामी स्ट्रिक्ट प्यारेन्ट्स बन्ने कि नबन्ने यो हजुरहरूले सोच्नुहोला। र अहिले हजुरहरूले बुझिसक्नु पनि भएको छ, म भन्दै पनि हुनुहुन्छ होला, किन थाहा छ? किनभने ला म त स्ट्रिक्टभित्र परेछु कि भन्ने पनि तपाईँहरूलाई लागिरहेको हुनसक्छ है। अनि धन्दा नमान्नुहोस्, म स्ट्रिक्ट अभिभावक मात्रै भएको निरङ्कुश मात्रै भन्दिनँ नि त, हजुरहरूलाई स्मार्ट बन्ने तरिका पनि सिकाउँछु है। स्मार्ट कसरी बन्नुपर्छ, के गर्दा स्मार्ट भइन्छ भन्ने कुरा पनि आजको यसमा सेसनमा रहनेछ। अब उदारतावादी अभिभावक हेर्नुहोस् है, दोस्रो नम्बरमा छ उदारतावादी अभिभावक। उदारतावादी अभिभावक भन्नाले यस्तो अभिभावक हो जसले आफ्नो बालबालिकाहरूलाई के गर्नुहुन्छ त, के गर्नुहुन्छ, एकदमै मायामा हुर्काउनुहुन्छ, एकदमै माया दिएर हुर्काउनुहुन्छ भने यस्तो अभिभावक चाहिँ केमा पर्नुभयो त?
केमा पर्नुभयो सर म्यामहरू? यस्तो अभिभावक चाहिँ उदारतावादी अभिभावकमा पर्नुहुन्छ है। एकदमै माया, असाध्यै नै माया गर्ने क्या, बालबालिकाले जे भने पनि पुर्याइदिने, आज मलाई यस्तो चाहियो अहिलेको अहिले ल्याइदिने, मलाई यस्तो खानु मन लाग्यो अहिलेको अहिले दिने होइन, आफूसँग नभए पनि खोजेर मागेर ऋण गरेर ल्यायो भने पनि पुर्याइदिने। अनि असाध्यै त्यो लाड प्यार भन्छ नि, एकदमै माया ममतामा हामी अझ अर्को भाषामा हाम्रो बा आमाले भनेको भाषामा भन्दा चाहिँ असाध्यै पुल पुल्याएर राखेको भन्नुहुन्छ नि, हो यस्तो बालबालिकाहरू पर्नुहुन्छ है। अनि यस्तो बालबालिकाहरूले चाहिँ के गर्नुहुन्छ भने अनि सानो सानो कुरामा कम्प्लेन गर्ने, स्कुलको कुरा घरमा ल्याएर आमा बुवालाई छुस्स भनिदिने, त्यो पनि आफ्नो कुरा चाहिँ लुकाएर टिचरको गल्ती मात्र भनिदिने होइन। अनि साथीभाइसँग खेल्न जाँदा पनि आफूले गल्ती गरेको छ आफ्नो कुरा चाहिँ नभन्ने, साथीको कुरा मात्रै, साथीले गाली गरेको नराम्रो गरेको कुराहरू मात्रै भनिदिने। अनि त्यसपछि आमा बुवाले भनेको नमान्ने, मात्तिने, कोहीसँग पनि नमिल्ने, यस्तो खालको हुनुहुन्छ क्या। त्यही भएर अति नै बालबालिकालाई हदभन्दा बढी माया, हदभन्दा बढी प्याम्परिङ गर्नु पनि ठिक हुँदैन। तर यसो भन्दै गर्दाखेरि अब के हामी सन्तानलाई माया नगर्ने त? गर्ने, तर कति गर्ने त भन्दा आवश्यकता मात्रै गर्ने। अब अर्को रहेको छ हेर्नुहोस् त, असंलग्न अभिभावक। हजुरहरू कुनमा पर्नुहुन्छ आफैले आफूलाई मूल्याङ्कन गरिरहेको छ है त। असंलग्न अभिभावक भनेको यस्तो अभिभावक हो जो अभिभावकले यहाँ तस्बिरले बोलिरहेको छ हेर्नुहोस् त, बच्चा आमासँग खेल्न खोजिरहेको छ, आमा मोबाइलमा व्यस्त हुनुहुन्छ, बच्चाले बुवालाई केही देखाइरहनु भएको छ, तर बुवा चाहिँ आफ्नो मोबाइल हेरेर बसेर इग्नोर गरिरहनु भएको छ। यसको मतलब के हो भन्दाखेरि आफ्नो छोराछोरीहरू जेसुकै गरून् जहाँसुकै जाउन्, व्यवस्था के। जस्तै एउटा उदाहरण के दिन चाहन्छु भने स्कुलमा रिजल्ट लिन कतिपय अभिभावकहरू बाबाहरू आउनुहुन्छ है, यहाँ फेरि हामी चाहिँ काम नलाग्ने बाबा हो र भनेर मलाई गाली चाहिँ नगर्छ है। बाबाहरू आउनुहुन्छ अनि आएर के भन्नुहुन्छ, हजुरको बाबु कति क्लासमा भन्यो, अनि के भन्छ उहाँले, खोइ 2मा हो कि 3मा हो, यसको आमाले खोइ 4मा पढ्थे कि, रिजल्ट दिनु न, नाम फलानु नाम हो मेरो छोराको मेरो छोरीको, कतिमा चाहिँ खोइ कतिमा हो पढ्थ्यो भन्नुहुन्छ क्या। अनि त्यसपछि कुनै समस्या परेर त्यो अभिभावकलाई चाहिँ अब इन्क्वायरी गर्नलाई सोधपुछ गर्नलाई बोलाइयो भनेदेखि अनि हिजो तपाईँको बाबु कोसँग जानुभएको थियो, खोइ कोसँग गएछ, त्यसको साथी कुन चाहिँ पो थियो त भन्नुहुन्छ क्या। छोराछोरीको साथी को हो, कोसँग हिँड्दैछन्, के गर्दैछन्, बालबालिकाहरू विद्यालयमा गएर कसरी पढिरहेका छन्, केही मतलब छैन। स्कुल ल्याएर हालिदियो, दोहोऱ्याएर स्कुलमा बुझ्नै नआउने, एकै वर्षमा आएर फी तिर्दिने, सक्यो। यस्तो इन्भल्भ नहुने कुनै कुरामा नि यस्तो प्यारेन्ट्सहरू चाहिँ असंलग्न अभिभावक बन्नुहुन्छ। अनि असंलग्न अभिभावकबाट हुर्केको बालबालिकाहरू कस्तो हुन्छन् त, यस्तो बालबालिकाहरूले चाहिँ आमा बुवालाई भनेको नमान्ने, अनि आमा बुवालाई केही कुराको वास्ता नगर्ने, अनि साथीभाइ मात्र खोज्ने होइन, अनि साथीहरूसँग हिँड्ने डुल्ने, पछि गएर बुवा आमालाई म यो काम गर्नलाई भनेर आफ्नो कुराहरू सेयरिङ पनि नगर्ने गर्नुहुन्छ क्या। अनि हामी चाहिँ के गर्छौँ, ल अब छोरो तरुनो भयो है, अब हेर त त्यो नाकमुनि जुङ्गा पनि आइसक्यो, अब ठुलो भयो, अब लाठे भयो, मैले भने मानेन भन्नुहुन्छ। अनि छोरी हेर अब तरुनी भयो, ल यसले मैले भने मानिन भन्नुहुन्छ। अनि हजुरहरूले चाहिँ सानो बेलामा आफ्नो छोराछोरीलाई साथ नदिने, उहाँहरूको कुरा नसुन्ने, असंलग्न अभिभावक बन्ने, अनि नानी बाबुहरूले चाहिँ हजुरहरूलाई मान्छिन्छ त? मान्छिन्न नि है। अब आजदेखि नै हजुरहरू यो असंलग्न भन्ने अभिभावकको क्याटेगोरिजबाट चाहिँ हट्नु होला है त। अब अर्को रहेको छ हेर्छु त, स्मार्ट अभिभावक। अर्थात् स्मार्ट अभिभावक भनेको अब हामी आयौँ के त 21औं शताब्दीको अभिभावक कस्तो हुनुपर्छ भन्ने कुरामा आयौँ। स्मार्ट अभिभावक भनेको यस्तो अभिभावक हो जुन अभिभावक, स्मार्ट अभिभावक भनेको कस्तो अभिभावक हो त, छोराछोरीको हरेक कुरामा साथ दिने, सँगै बस्ने, पढ्ने कुरामा आफू रोल मोडल भएर देखाउने, छोराछोरीहरूको हरेक भावनाहरू बुझ्ने, सँगै खेल्ने, सँगै हाँस्ने, समय समय एउटा सेड्युल बनाएर क्या हामी यति समय पढ्ने, यति समय खेल्ने, यति समय यसरी बस्ने, आफ्नो नानी बाबुहरूले दिनभरि के के क्रियाकलाप गर्नुभयो सोध्ने, छलफल गर्ने, बच्चाहरूको अगाडि झगडा नगर्ने, अनि त्यसपछि उहाँहरूको समयअनुसार कस्तो खानपान रहनसहन दिने भन्ने खोज गर्ने, यस्तो अभिभावक चाहिँ केमा पर्नुभयो त, स्मार्ट अभिभावकमा पर्नुहुन्छ। अनि अब मेरो प्रश्न हजुरहरूलाई है त, मैले धेरै बोलेँ, अब मेरो प्रश्न हजुरहरूलाई, अब हजुरहरू कति नम्बरकोमा पर्छ त?
मलाई च्याट बक्समा एक मिनट हजुरहरूको लागि ल कति नम्बरमा पर्छ, नलजाइछु लाज किन बाबा भन्छ नि है, त्यस्तै नलजाइकन भन्छु त हजुरहरू कति नम्बरमा पर्नु, एक नम्बरमा परे पनि केही छैन, आजदेखि हजुरहरू 4 नम्बरमा पर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ है। म त सोध्छु है हजुरहरूको बाबु नानीलाई, या त 4 नम्बरमा परे भन्छु, तर हजुरको बाबा मम्मी चाहिँ 1 नम्बरमा भइसिन्छ कि 2 नम्बरमा भनेर सोध्छु नि है। व्हाइट बोर्ड कसले युज गर्यो? हजुर हजुर,
मैले एकैछिन एउटा जरुरी सूचना लिएर आएँ है यहाँनिर।
ओके ओके म्याम, एकैछिन है त ल। रोजा म्यामलाई मैले एकैछिन फ्लोर उहाँले चलाइसकेको छ, हजुरहरू एकैछिन ध्यान दिएर हेर्छु है त।
ल म्याम, एकचोटि स्टप गर्दैछु हजुरले। यहाँ सर म्यामहरूलाई एक दुईजना सर म्यामहरूको मैले यहाँनिर कति जिज्ञासा देखेँ कि जे होस् म 1 मन्थको कोर्स लिन्छु, यो फर्म चाहिँ कसरी भर्ने, पेमेन्ट कसरी गर्ने, यो कुरामा मैले थोरै स्पष्ट बनाइदिन्छु।
म्याम मेरो स्टप सेयरिङ भएको छैन र?
छैन म्याम, हजुरको स्क्रिन अहिले पनि देखिरहेको छ।
सेयरिङ टु क्लोज
ल मैले यता
ल मैले स्टप गरिदिएँ है त्यसलाई, हजुरले गर्छु त एकैछिन, म फेरि कन्टिन्यू गर्ने नै छु है त।
ल हजुर म्याम फेरि आइहाल्नुहुन्छ। म चाहिँ एकैछिन यहाँनिर हजुरहरूको यो मैले प्रश्न देखेँ च्याट बक्समा, म चाहिँ यो 1 महिने कोर्स लिन्छु, कसरी फर्म भर्ने, कसरी पेमेन्ट गर्ने भन्ने प्रश्नहरू मैले देखेको भएर म हजुरहरूलाई स्पष्ट बनाउँछु यो कुरामा है। हजुरहरूले च्याट बक्समा जुन फर्म देख्नु भएको छ यहाँनिर, त्यो फर्ममा क्लिक गर्नुभयो भने हजुरहरू हाम्रो संस्थामा आइपुग्नुहुन्छ है। तर त्यहाँनिर क्लिक गर्दा मात्रै चाहिँ आइपुग्दैन, हजुरले आफ्नो नाम, ठेगा, नाम त्यहाँ के के छ, नाम अनि आफ्नो थर, इमेल एड्रेस, फोन नम्बर अनि हजुरहरू अहिले कुन संस्थामा आबद्ध हुनुहुन्छ अनि त्यस पछाडि चाहिँ हजुरले कसरी पे गर्नुहुन्छ, यति कुरा हजुरले फर्म भर्नुभयो भने हजुर चाहिँ हाम्रो संस्थामा आइपुग्नुहुन्छ अनि हामी आफैले चाहिँ हजुरलाई कल गर्छौँ। तर यो फर्मै भर्ने चाहिँ कसरी भनेर भन्नुहुन्छ भने मैले त्यो पनि यहाँनिर हजुरहरूलाई सेयर गर्छु है त। र यो फर्म चाहिँ हजुरहरूले यहाँनिर क्लिक गर्नुभयो भने, जस्तो हाम्रो च्याट बक्समा गएर हजुरहरूले यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फर्म यसरी खुल्छ है। हाम्रो फर्म यस्तो रहेको छ, यहाँ खुल्दैछ। हजुरले आफ्नो नाम, last name, email address, contact number and in which school you are teaching right now, यो हजुरहरूले भर्ने अनि how you will pay, हजुरहरू कुन केबाट पे गर्नुहुन्छ, मोबाइल ब्याङ्किङ अथवा ई सेवा, हजुरले यो जुन गरे पनि भयो होइन। अनि रजिस्टरमाथि क्लिक गर्नुहोस् अनि त्यस पछाडि हाम्रै संस्थाबाट चाहिँ हजुरहरूलाई कल आउँछ, हजुरहरूले केही पनि गर्नु पर्दैन है। यति गरिदिनु भयो भने हजुरहरू जागरण एकाडेमीसँग जोडिनुहुन्छ। र यो एक महिनाको दौरानमा चाहिँ हामीले के के सिक्छौँ त, यो आज त आर्ट अफ प्यारेन्टिङको क्लास भइरहेको छ, एक महिनासम्म चाहिँ हामी के के सिक्छौँ भनेर भन्नुहुन्छ भने मैले त्यसको सर एकचोटि कोर्स पनि हजुरहरूलाई सेयर गर्छु। हामी एक महिनामा चाहिँ यो विषयहरूमा हामीले कक्षा लिनेछौँ है। यहाँ विषयहरू के छ त, art of positive thinking, power of positive thinking, सकारात्मक सोच हामीले कसरी सोच्छौँ भन्ने कक्षाहरू हामीले पाउँछौँ। र व्यक्तित्व विकास, पर्सनालिटी डेभलपमेन्ट, हामीले आफ्नो व्यक्तित्व कसरी विकास गर्छौँ। त्यस्तै सञ्चारका सिपहरू, communication skills, art of happiness, खुसी हुने कला, अनि टिमवर्क, हामी एउटा विद्यालयमा बसेर काम गरिराख्दाखेरि हामीले कसरी समूहमा बसेर काम गर्ने, कसरी टिमवर्क गर्ने, आर्ट अफ प्यारेन्टिङ जुन चाहिँ आज हामीले कक्षा लिइरहेको छौँ। गायत्री म्यामले एकदमै गजबको कक्षा दिइराख्नु भएको छ हजुरहरूलाई। यस्तै यस्तै कक्षाहरू हजुरहरूले अझै लिन चाहनुहुन्छ भने हजुरहरूले यी धेरै टपिकमा चाहिँ एक महिनासम्म कोर्स पाउनुहुन्छ। अर्को छ क्लासरुम म्यानेजमेन्टमा ECD, child psychology, adolescent psychology, student counselling, बच्चाहरूलाई कसरी काउन्सिलिङ गर्ने, story telling in the classroom, हामीले कक्षामा गइराख्दाखेरि बच्चाहरूलाई कसरी कथाको मार्फतबाट हामीले बच्चाहरूलाई केही कुराहरू सिकाउन सक्छौँ, यो कुराहरू पनि हामीले सिक्छौँ। Stress management for the student and teachers, effective classroom हामीले कसरी बनाउने, त्यस्तै चाइल्ड डेभलपमेन्ट, कग्निटिभ डेभलपमेन्ट अनि लर्निङ टेक्निक्सहरूमा पनि हामीले हजुरहरू सबैजनालाई माइक म्युट गर्दैछ होला है। Multiple intelligence, learning style, goal setting, time management अनि डिफेन्स मेकानिजम, साइकोलोजी हिलिङ, यो यी यावत कुराहरू चाहिँ हामीले थुप्रै कुराहरू सिक्छौँ। जस्तो हामीले चाहिँ अनि टिचर भइराख्दाखेरि, हामी शिक्षक भइराख्दाखेरि कहिलेकाहीँ कति च्यालेन्जेसहरू आउन सक्छ। हाम्रो विद्यालयमा भएको विभिन्न कार्यक्रममा हामीलाई बोल्नुपर्ने हुन्छ, हामीले टिचर एमसी फर टिचर्स होइन, त्यो पनि कक्षा छ। हाम्रो थुप्रै कक्षाहरू चाहिँ यो एक महिनाको उसमा हामीले हजुरहरूलाई दिनेछौँ।
र हजुरहरूको अझै केही जिज्ञासा भने छ भने गायत्री म्यामले पनि यसलाई प्रश्न पार्नुहुन्छ र एकछिनमा फेरि म पनि आउनेछु, गायत्री म्यामले कन्टिन्यू गर्नुहुन्छ। ठिक छ, हुन्छ गायत्री म्याम अगाडि बढ्नु।
धन्यवाद रोजा म्याम। उहाँले चाहिँ यो आजको टिचर्स कोर्स के हो भन्ने कुरालाई बुझाइसक्नु भएको छ होइन। म हजुरसँग कहाँ थिएँ त भन्दा हजुरहरू कति नम्बरको अभिभावकमा परिचय भन्ने कुराहरूमा थिएँ होइन। अब मलाई विश्वास छ पक्कै पनि यो यति बुझिराख्दाखेरि हजुरहरू चाहिँ केमा पर्नुभयो त, पक्कै पनि 4 नम्बरमा पर्नुभयो। यो मान्छेको सुन्ने क्षमता भनेको चाहिँ के हुन्छ अरे, एकदमै 20 मिनटभन्दा बढीमा सुन्न सकिँदैन है। अनि अर्को कुरा भनेको चाहिँ सुन्ने भन्दा हामीले चाहिँ गर्ने के क्रियाकलापहरू गऱ्यो भने चाहिँ अलि धेरै कुराहरू बुझिन्छ अरे। त्यही भएर अब म हजुरहरूलाई एउटा गेमको सेसन राख्छु है। हामी एउटा गेम खेल्छौँ, जुन गेम चाहिँ हजुरहरूले बालबालिकाहरूको लागि पनि युज गर्न सक्नुहुन्छ, खेलाउन सक्नुहुन्छ है। र यो अभिभावकको लागि पनि आर्ट अफ प्यारेन्टिङ टिचरको लागि चाहिँ किन आवश्यक छ भन्ने कुराहरू म हजुरहरूलाई थोरै कुरा बुझाउँछु। अनि त्यसपछि हामी टिचर भनेको को हो त? पढाउने मात्र होइन नि, हामी टिचर भनेको चाहिँ अभिभावक पनि हो। किनभने साना साना बालबालिकाहरू हेर्नुहोस् त, अहिले 2-3 वर्षदेखि नै हाम्रो काखमा, हाम्रो पोल्टोमा ल्याएर अभिभावकले विश्वासका साथ छोडिदिनुहुन्छ। ती बालबालिकाहरू कहिले बिरामी हुन्छन्, कहिले उनीहरूलाई गाह्रो हुन्छ होइन। यस्तो अवस्थामा दिनभरि 9 बजेदेखि 5 बजेसम्म हाम्रो साथमा बालबालिकाहरू रहनुहुन्छ। त्यति बेला अभिभावकले हाम्रो विश्वासको भरमा पक्कै पनि टिचरले हेर्नुहुन्छ भनेर मायाले हाम्रो विश्वासको भरमा लिएर आएर विद्यालयमा छोडिदिनुहुन्छ। अनि अब विद्यालयमा ल्याएर ती साना बालबालिकाहरूलाई छोडिसके पछाडि हामी त अभिभावक भएनौँ र उहाँहरूको, हामी टिचर त अभिभावक भयौँ नि होइन। कहिलेकाहीँ हामीले औषधि खुवाइदिनुपर्छ, बिरामी भएर आउनुभएको छ, लड्नुभयो, घाउ चोटपटक लाग्यो भने हामीले औषधि लगाइदिनुपर्छ। त्यस्तै गरेर दिसा पिसाब गर्नुभयो भने हामीले उहाँहरूको त्यो सफा गर्नको लागि हामीले नभए हामी सिस्टरहरूलाई लगाउनु पर्ने हुन्छ होइन। हामी त त्यो बालबालिकालाई आफ्नो छोराछोरी जस्तै गरेर राख्नुपर्ने हुन्छ, माया दिनुपर्ने हुन्छ। अनि यस्तो माया दिने शिक्षकले आर्ट अफ प्यारेन्टिङ जान्नु जरुरी छैन त? पक्कै पनि आर्ट अफ प्यारेन्टिङ त जान्नु पर्यो नि। हो, यसको लागि चाहिँ टिचरको लागि आर्ट अफ प्यारेन्टिङ, अब प्यारेन्टिङ भनेपछि अभिभावक मात्रै हो, हामीलाई किन चाहियो त, हामी त टिचर हो, हाम्रो काम त पढाउने हो, सक्यो। पढाउनु त जसले नि पढाउँछ, तर शिक्षक त्यो हो जसले चाहिँ बालबालिकाको मन मस्तिष्कसम्म पुग्न सक्छ, बालबालिकाको भावना बुझ्न सक्छ, त्यो शिक्षक हो। शिक्षा दिने मात्रै शिक्षक होइन नि। बालबालिकाको मनोभावना, त्यो बच्चा तपाईँ जहाँ गए पनि तपाईँलाई खोज्दै खोज्दै त्यो विद्यालयमा आओस्, तपाईँ कहाँ हुनुहुन्छ तपाईँलाई खोजोस्, तपाईँलाई देखेपछि उसको सारा पीडाहरू कम होस्। अनि यस्तो टिचर बन्नको लागि त टिचरको लागि आर्ट अफ प्यारेन्टिङ आवश्यक छ कि छैन सर म्यामहरू? छ भने एकचोटि रियाक्ट गरिदिनुहोस् त। पक्कै पनि हजुरलाई छ जस्तो लाग्छ भने होइन, यो त गफै हो, हाम्रो रामकृष्ण ढकालको गीत छ नि, यी त सब भन्ने कुरा नहुन् भने जस्तो, अब भन्ने कुरा नै हुन् जस्तो लाग्यो भने नगर्स्यो होइन। हो म्यामले भन्नुभएको कुरा त ठिक हो, यो त हुनुपर्छ जस्तो लाग्यो भने लाइकको बटन दबाइदिन्छु अथवा चाहिँ हजुरले रियाक्ट गरिदिन्छु है त। पक्कै पनि यसको लागि चाहिँ आर्ट अफ प्यारेन्टिङ टिचरको लागि हामीले कोर्सभित्र राखेका हौँ के, र टिचरको लागि आवश्यक पनि छ। अनि आजभोलि त हजुरहरूलाई थाहा छ नि, हजुरहरूको विद्यालयमा पनि आएर हेर्नुहोस् न, मेरो छोराले औषधि नै खाएन, बिरामी भएको छ, खुवाइदिनुहोस् है। मेरो छोराले घरमा माम नै खाँदैन, खानै खाँदैन, एकचोटि खाना खानको लागि भनिदिनुहोस् न है। कसलाई भन्नुहुन्छ? टिचरलाई फोन गरेर भन्नुहुन्छ नि है। अनि मेरो बालबालिकाले हेर्नुहोस् न, राति बेलुका सुत्दै सुत्दैन, मोबाइल हेर्नुहुन्छ। मेरो छोराछोरीले यस्तो गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ, यावत कुराहरू। अनि फेरि के यसको उपचार चाहिँ के हुन्छ? टिचर नगर है भनेर टिचरले भन्ने बित्तिकै के गर्नुहुन्छ बच्चाहरू भोलिदेखि गर्नुहुन्न। अनि अभिभावकको एउटा आशा के हुन्छ भने टिचरले भनिदियोस्, अभिभावक शिक्षकले भनिदिनु भयो भने हुन्छ भन्ने हुन्छ के। त्यस कारणले हामीलाई आर्ट अफ प्यारेन्टिङ आवश्यक छ र स्मार्ट अभिभावक बन्नको लागि पनि आवश्यक छ। अब हजुरलाई स्मार्ट अभिभावक बनाउने एउटा गेम खेलाउँछु है त। सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने अब हजुरहरूले हातमा पेन हुनु पर्यो है। कति साथीहरूले जो हिजो अस्ति क्लासमा बस्नु भएको थियो उहाँहरूलाई थाहा पनि छ र कति साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूलाई कृपया क्यामेरा चाहिँ अन गरिदिन्छु। मैले अघि फोटो सृजना म्यामले बोली, रोजा म्यामले बोलिराख्दाखेरि चाहिँ मैले एकचोटि हाम्रो सबै एउटा मेमोरी हुन्छ नि त जीवनमा, सम्झना भन्ने कुरा त एकदमै आवश्यक छ नि होइन। केही समय केही पल पछाडि स्क्रोल गरेर यसो हेर्दा त मैले यो सेसन।
यहाँ आर्ट अफ प्यारेन्टिङ लिइरहेको थिएँ, यति बेला यो यो ठाउँबाट सर म्यामहरू हुनुहुन्थ्यो भन्ने मलाई चाहिँ मेमोरीको लागि हरेक कुरा राख्न मन हुन्छ क्या। लिइराख्ने राख्ने क्रममा मैले यस्तो अँध्यारो आकाशमा औँसीको रातमा त्यो चन्द्रमाको तस्बिर लिएको जस्तो भयो क्या। अनि मैले त्यो सेभ गर्नै मन लागेन सर म्यामहरू है। त्यसैले क्यामेरा अन गर्दैछु। गेम खेल्नलाई पनि क्यामेरा अन गर्नु पऱ्यो नि त। हजुरहरू माम खाँदै होइसिन्छ कि, हजुरहरू ननिदाएर क्यामेरा मात्रै ऊ मात्रै खोलिदिएर बसिराखेको छ कि होइन, अनि कहाँ होइसिन्छ थाहा हुन्छ त। त्यसको लागि त क्यामेरा अन गर्नु पऱ्यो नि। खेल खेल्नलाई त आँखा चिम्लेर खेल खेल्यो भने के हुन्छ, लडिन्छ कि लडिँदैन? बच्चाहरूलाई आँखा चिम्लेर हामी दौडी खेल्ने है भन्यो भने के हुन्छ, के हुन्छ? DB sir, Supreme sir, Sanju ma'am, Muna ma'am, के हुन्छ है? मैले नाम हतारमा बोल्दै गर्दाखेरि कहिलेकाहीँ स्त्रीलिङ्ग र पुल्लिङ्ग नछुटेला, त्यसको लागि माफ गर्नुहोला। युवराज सर, एबिसी सर म्यामको हुनुहुन्छ है। सबैजनालाई क्यामेरा अन गर्छु अनि खेल्नुपर्छ। खेल्दाखेरि त क्यामेरा अन गरेन भने लडिन्छ, एक्सिडेन्ट हुन्छ। म यो एक्सिडेन्ट हेर्न चाहन्न, किनभने हामी एक्सिडेन्ट भएर बस्न पनि चाहँदैनौँ है। ल, अब यति भइसके पछाडि त पक्कै पनि क्यामेरा टक्क अन भएको बेलामा चाहिँ फोटो लिन्छु है रोजा म्याम, किनभने सम्झनाको लागि चाहिन्छ। भोलि पर्सि दाँत साँत फुक्लेर थोता थोती भएर ओछ्यानमा बसिराख्दाखेरि हाम्रो स्मृतिमा आउँछ नि त, मैले यो बेला प्यारेन्टिङको क्लास लिएको थिएँ भनेर त्यो सम्झनाको लागि पनि फोटो चाहिन्छ है सर म्यामहरू। ल, अब हजुरहरूले हजुरहरूको हातमा पेन र डायरी छ भने चाहिँ हजुरहरूले त्यहाँ के लेख्नु पर्यो त? 6 3 36 है, 63 होइन नि, 6 र 3 36 लेख्नुहोस् त, के अरे सरी 63 लेख्नुहोस्, माफ गर्नु होला, 63, 6 अनि 3 63 है। लेख्नुभयो? सबै लेख्नुभयो? 63, 6 र 3 63 लेख्नुहोस् है। अनि अर्को अङ्क लेख्नु होला 3 6 36, 3 6 36, अर्को साइडमा 3 6 36 लेख्नु होला। अब स्मार्ट अभिभावक बन्नलाई त यो अङ्क हेर्नुहोस् त कति प्यारो छ। यो अङ्कहरूलाई चाहिँ हामी अङ्कबाट नै हामी एकदमै स्मार्ट अभिभावक कसरी बन्ने भन्ने कुरा बुझ्छौँ है। अब यो 6 र 3 चाहिँ 6 रहेको छ बाबा र 3 रहनु रहेको छ मम्मी है। र बाबा र मम्मी एकै ठाउँ फर्किनु भएको छ, हेर्नु त कति मिल्नु भएको छ, कति माया गर्नुभएको छ एकअर्कालाई। 6 र 3 36, के अरे 63, 63 एकैतिर फर्किएको छ, बाबा मम्मी मिल्नु भएको छ है। अब जब बाबा मम्मी मिल्नुहुन्छ तब के हुन्छ, बालबालिकाहरूलाई खुसी मिल्छ अनि बालबालिकाहरूको आँखामा आँसु हुँदैन, घर रमाइलो हुन्छ, वातावरण रमाइलो हुन्छ, पारिवारिक माहौल रमाइलो हुन्छ। घर त्यो हो जहाँ मन बस्छ, मन त्यहाँ बस्छ जहाँ आफ्ना अभिभावकहरू झगडा गर्दैनन्, अभिभावकहरू झगडा नगरिकन बस्नुहुन्छ, मिलेर बस्नुहुन्छ, 63 बनेर बस्नुहुन्छ, एकअर्कालाई माया प्रेममा बस्नुहुन्छ भने चाहिँ के हुन्छ, घर सुन्दर हुन्छ अनि हजुरहरू स्मार्ट अभिभावक हुनुभयो। अब अर्को हेर्छु त, अर्को रहेको छ 36। अब 36ले के गरेको छ भन्दा अब सधैँ मान्छेको मन हो नि त होइन, सधैँ त ऊ हुन नसक्छ नि त, झगडा गर्न पनि पर्ने अवस्था आउँछ, कहिलेकाहीँ बिना कारण झगडा परिन्छ। त्यस्तो अवस्थामा चाहिँ अब बाबा एकतिर फर्किनु भयो, मम्मी एकतिर फर्किनु भयो, के गर्नुभयो, झगडा गर्नुभयो, 36 बनिदिनु भयो। जब तपाईँहरू 36 बन्नुहुन्छ अनि तपाईँहरूको नानी बाबुको के हुन्छ त, मनमा पीडा हुन थाल्छ। बाबा रिसको जोकमा गाली गर्ने, मम्मी रिसको जोकमा गाली गर्ने, अनि बाबा मम्मी के गरिदिनुहुन्छ, तिमीभन्दा म के कम भनिदिने, तिमीभन्दा म के कम, ल त्यसो भए हामी दुईतिर ढाड फर्काएर बस्ने, तिमी मसँग नबोल म तिमीसँग बोल्दिनँ भनेर बाबा मम्मी बस्दिनुहुन्छ। अनि उता बिचरा नानी बाबुहरूको आँखाभरि आँसु हुन्छ। अनि हामी स्मार्ट अभिभावक कसरी भयौँ त? भयौँ? पक्कै पनि भएनौँ। र यो 36 र 63ले 63 भयौँ भने हामी स्मार्ट अभिभावक भयौँ, 36 भयौँ भने हामी स्मार्ट अभिभावक भएनौँ। कस्तो लाग्यो यो गेम? ठिक छ नि है? अब यो हजुरहरूले आफ्नो अभिभावकलाई स्कुलमा के हुन्छ त भन्दा अभिभावक बैठकहरू हुन्छ नि होइन, मिटिङहरू हुन्छ नि, त्यो टाइममा चाहिँ हजुरहरूले यो गेमलाई 63 र 36 को कुरालाई बुझाइदिन सक्नुहुन्छ क्या। यो बुझाउँदाखेरि के हुन्छ भन्दा बच्चालाई त होइन, अभिभावकलाई चाहिँ एकदमै काम लाग्छ, यो राम्रो हुन्छ है। यसरी चाहिँ स्मार्ट अभिभावक बन्नको लागि सजिलो हुन्छ। त्यस्तै एउटा मेरो एकदमै अर्को गेम रहेको छ, त्यो गेम खेल्नुभन्दा अगाडि चाहिँ, त्यो गेम देखाउनुभन्दा अगाडि हजुरहरूलाई म एउटा सेयर गर्छु है त।
अर्को सेयरिङ के रहेको छ भने हामी स्मार्ट अभिभावकमै छौँ। हजुरहरूको जिज्ञासालाई रोजा म्यामले च्याट बक्समा गर्दै गर्छु, उहाँले जानकारी दिनु नै हुनेछ। हामी क्लासको बारेमा पनि थोरै जानकारी दिनेछौँ। त्यो सँगसँगै रहँदाखेरि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भने हेर्छु त, यसमा चाहिँ सबभन्दा पहिला त हामीले बालबालिकाको स्वभाव थाहा पाउनु पर्यो है। अब स्वभाव थाहा पाउँदाखेरि यो तस्बिरमा भनिएको छ बालबालिका को स्वभाव कस्ता कस्ता स्वभावका हुन्छन् त। ल हेर्छु है, बालबालिका विभिन्न स्वभावका हुन्छन्, जसमा चाहिँ मेन एउटा अन्तर्मुखी हुन्छन् है, इन्ट्रोभर्ट टाइपको, र अर्को बहिर्मुखी एक्स्ट्रोभर्ट टाइपको है। अब अन्तर्मुखी र बहिर्मुखी, यहाँ एकजना तिनजना बालबालिकाहरू चाहिँ एकै ठाउँ बसेर खेलिरहनु भएको छ, खुसी हुनुभएको छ, मिल्नु भएको छ है। हेर्नु त उहाँहरू चाहिँ के हुनुहुन्छ, बहिर्मुखी, सबैसँग मिल्ने, सबैसँग खेल्ने, बाहिर सबैसँग एडजस्ट हुन सक्ने, समाजमा पनि मिल्ने। अनि एकजना नानी चाहिँ ठुस्स परेर एक्लै बसिरहनु भएको छ है। अनि उहाँ चाहिँ के त मासमा, समूहमा, साथीभाइसँग बस्न नचाहने यस्ता बालबालिकाहरू हुन्छन्। अनि हामी बालबालिका आफ्नो छोराछोरीको, आफ्नो विद्यार्थीको स्वभाव, बानी, व्यवहार बुझ्दैनौँ। हामी के गर्छौँ, एकैचोटि अगाडि आएर बोलिनस्, किन नभनेको भनेर हामी गाली गर्न थाल्छौँ। यति सोध्या पनि आएन भन्छौँ, बोल न बोल भन्दा बोल्दै नबोल्ने बच्चाहरू पनि हुन्छ नि त है। अनि त्यो चाहिँ पहिला हामीले बालबालिकाको स्वभाव बानीहरू थाहा पाउनु पऱ्यो क्या सर म्यामहरू। जब बालबालिकाको बोल्ने बानी छैन भने हामीले बिस्तारो बिस्तारो बोल्न लगाउने हो, बिस्तारो बिस्तारो उसँग कुरा गरिरहने हो। कुरा गर्दाखेरि चाहिँ हामीले एकैचोटि सब्जेक्ट वाइज कुरा गऱ्यौँ भने बोल्नुहुन्न उहाँहरू। हामीले उहाँको मनपर्ने कुरा, तिम्रो फेभरेट कुराहरू के छ त भनेर सोध्ने, अनि हिजो शनिबार के गर्नुभयो भनेर सोध्ने, अनि आज खाजा खानुभयो, के खाजा लिएर आउनु भएको छ भनेर सोध्ने, अलिकति अनौपचारिक खालको कुराहरू चाहिँ सोध्ने, जुन चाहिँ कोर्सभन्दा बाहिरको रहोस्। यसरी सोधिराख्दाखेरि चाहिँ अनि बिस्तारो बिस्तारो त्यो अन्तर्मुखी बच्चाहरू चाहिँ के हुन थाल्छ त, बहिर्मुखी हुन थाल्छन्। अनि धेरै बोलिरहने बच्चाहरू, त्यो एकदमै अनावश्यक बोलिरहने, सोधिरहने, कराइरहने बच्चा हुन्छ नि, त्यस्तो बालबालिकाहरूलाई चाहिँ हामीले कसरी तह लगाउने भन्ने कुरा, कसरी त्यो ठिक ट्र्याकमा ल्याउने भन्ने कुरा चाहिँ यो धेरै कुराहरू यो एउटै क्लासमा सकिँदैन। यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ त, वान मन्थको चाहिँ टिचर कोर्स लिनुपर्ने हुन्छ, जसमा चाहिँ सानो सानो कुराहरू हामीले केलाएर छुट्टै कुराहरू बुझाउँछौँ है। त्यो भिडियो जानुभन्दा अगाडि अब आजभोलि अब बालबालिकाहरू डिप्रेसनको शिकारहरू भइरहेका छन्, किन भइरहेका छन् हामी एउटा तथ्याङ्क हेरौँ है त। मनोविश्लेषकले अनुसन्धान गर्नुभएको 2082 वैशाखमा हिमाल खबरमा एउटा लेख प्रकाशित भएको थियो, जसमा चाहिँ 5 वर्ष यता देशभरिमा 2437 बालबालिकाहरूले आत्महत्या गरेको पाइएको छ। गत साल मात्र 764 जना बालबालिकाले आत्महत्या गर्नुभएको छ। अनि बालबालिकाहरूमा एडिएचडीको समस्याहरू रहेको छ, त्यो चाहिँ कति भने 3 देखि 5 वर्षसम्मको बालबालिकाहरूमा रहेको छ। यी विविध कारणले गर्दाखेरि चाहिँ बालबालिकाहरूले आत्महत्या गर्ने समस्याहरू देखिएको छ। र यो समस्या कम गर्न यति मात्र होइन, अर्को एउटा तथ्य रहेको छ, हेर्नुहोस् त, एकदमै रोचक र एकदमै हामीलाई शिक्षण पेसामा हामी अभिभावकलाई सबैलाई आवश्यक रहेको छ। विभिन्न वेबसाइटहरूको अनुसन्धान गर्दा, विभिन्न रिसर्चहरूबाट खोज्दाखेरि चाहिँ के आएको छ भने नेपाल प्रहरी ब्युरोका अनुसार आर्थिक वर्ष 2022-23मा मात्रै 665 बालबालिका साइबर अपराधको शिकार हुनुभएको छ, जसमा चाहिँ 81% घटना चाहिँ फेसबुक मार्फत भएको छ। Voice of children and KNT भनेको एउटा जर्मनद्वारा सञ्चालन भएको एउटा संस्था रहेको छ, जुन संस्थामा चाहिँ 2023 को अनुसन्धानले 12 देखि 18 वर्षको 38.6% केटीहरूमा र 32.3% केटाहरूमा यौनजन्य सन्देशहरू होइन, खबरहरू चाहिँ मेसेजहरू गरेको ती सामाजिक सञ्जालमा भेटिएको छ। अब यो सामाजिक सञ्जालले अहिलेको बच्चा बिगारेको केले छ भन्दाखेरि केले बिगारेको छ त सर म्यामहरू? पक्कै पनि सामाजिक सञ्जालले बिगारेको छ। र अहिले धेरै बालबालिकाहरूले हामीलाई भनेको नटेर्नुको कारण पनि अब यहाँ आयो है। अब भनेको नटेर्नुको कारण चाहिँ मेन कारण चाहिँ के रहेको छ त? सामाजिक सञ्जालको प्रयोग, अत्याधिक मात्रामा सामाजिक सञ्जालको प्रयोग गर्नाले गर्दा बालबालिकाहरूले भन्न टेर्न छाडिसक्नु भएको छ। र एउटा रिसर्चले के बताएको छ भन्दा बालबालिकाहरूले मोबाइल अत्याधिक प्रयोग गर्ने अनि गृह कार्यहरू गर्न नमान्ने हैन। यो गृह कार्य गर्न नमान्ने कुरा चाहिँ किन रहेको छ त थाहा छ हजुरहरूलाई? केही कारणहरू थाहा छ? थाहा छ भने एक मिनट हजुरहरूको लागि यो फ्लोर मैले ओपन गरेँ। के कारणले एउटा यस्तो कारणले चाहिँ बच्चाहरूले चाहिँ गृह कार्य गर्नुहुन्न भन्ने त्यस्तो केही छ हजुरहरूलाई नयाँ नौलो कुराहरू? ल, म आफै पनि हजुरहरूलाई बुझाउँछु है त। बच्चाहरूले गृह कार्य न यो पछिल्लो समय एउटा रिसर्च एउटा ले के पत्ता लगाएको छ भने बालबालिकाहरूले गृह कार्य गर्न नचाहनुको र गृह कार्य एकदमै समस्याको रूपमा रहेको छ। सर म्यामहरू, आदरणीय अभिभावकज्यूहरू, बालबालिकाहरूले गृह कार्य गर्न नचाहनुको कारण चाहिँ अब हजुरहरूलाई म भन्छु है त। त्यसपछि म थोरै 5 मिनट 10 मिनटको लागि रोजा म्यामलाई फेरि एकचोटि स्क्रिन दिन्छु अनि म हजुरहरूलाई अर्को एउटा नयाँ तरिका, अर्को एउटा नयाँ कुरा पनि भन्छु है। र बालबालिकाहरूले गृह कार्य हजुरहरूसँग पेन छ भने नोट डाउन पनि गर्छु, यो काम लाग्छ हजुरहरूको लागि। बालबालिकाहरूले गृह कार्य गर्न नगर्नुको कारण चाहिँ हाम्रो डाक्टर गङ्गा पाठकजी, गङ्गा पाठकको इन्टरभ्यूहरू प्राय म हेर्छु, उहाँको सामाजिक सञ्जालमा धेरै कुराहरूमा आइरहेको छ है। अनि उहाँहरूले गृह कार्य बालबालिकाले अहिले पटक्कै गृह कार्य गर्न नमान्ने एकदमै समस्या, हरेक टिचरमा समस्या। अनि यो यस्तो त्रिकोणात्मक प्रेम कहानी भने जस्तै यो कस्तो भएको छ भने गृह कार्य नदिए अभिभावकले किन गृह कार्य नदिएको भनेर प्रश्न गर्ने, गृह कार्य दियो होमवर्क बच्चाहरूले गरेर नल्याउने, अनि गरेर नल्यायो भने टिचरलाई रिस उठ्ने, अनि टिचरलाई रिस उठेर के गर्यो प्रशासनले किन गाली गरिस् भन्ने, यो एक किसिमको खेल जस्तै के भइरहेको छैन। र यो नगर्नुको कारण चाहिँ के रहेको छ, के एउटा पत्ता लागेको छ भने हामी बालबालिकाहरूलाई सानो उमेरमा जस्तो युरोपियन कन्ट्रीहरूमा त 5 वर्ष नभइकन जानै पाइएन होइन, जानु पाइएन। अनि त्यसपछि बालबालिका हाम्रो देशमा चाहिँ हाम्रो शैक्षिक प्रणालीमा चाहिँ के छ भन्दाखेरि हामी 1.5 वर्ष, 2 वर्ष, 2.5 वर्ष, अझ 2.5 मिनिमम 3 वर्षमा त हामी विद्यालयमा चाहिँ के गरिसकेका हुन्छौँ त बच्चाहरूलाई पठाइसकेका हुन्छौँ क्या। अनि विद्यालयमा पठाइसके पश्चात चाहिँ यस्तो तथ्य, यस्तो कुरा पत्ता लाग्छ, विद्यालयमा पठाउँछौँ अनि पठाइसक्ने बित्तिकै एक हप्ता हुन पाएको छैन, मेरो बाबुले क ख ग घ लेख्न थाल्नुभयो, मेरो नानीले एबिसिडी लेख्न थाल्नुभयो, मेरो बाबुले पढ्न थाल्नुभयो भनेर हामी अभिभावक फ्रिक्वेन्टली त्यो कुरामा भनिरहन्छौँ क्या, भनिरहन्छौँ। जबकि 5 वर्षसम्म, 7 वर्षसम्म त फाउन्डेसनको उमेरै हो बालबालिकाको, हामीले 6-7 वर्षसम्म त पढाइमा फोर्स गर्नै हुँदैन होइन। त्यसमाथि नै हामी 3 वर्षमा लगेर विद्यालय भर्ना गरेका हुन्छौँ। अनि हाम्रो बालबालिकाहरूलाई के दिन्छौँ त लेख्नको लागि हामी सबभन्दा फर्स्ट के दिन्छौँ? पेन्सिल दिन्छौँ। अनि पेन्सिल दिइसके पछाडि त्यो कलिलो हातले, यो जुन हातको मांसपेशीहरू नै राम्रोसँग विकास भएका हुँदैनन् भने त्यस्तो नरम कोमल हातले त्यो काठको साह्रो पेन्सिललाई समात्नु परेको हुन्छ है। अनि यो साह्रो पेन्सिललाई समातेर, अनि समात्न नजाने टिचरले यहाँ च्याप्प समातेर यस्तो यस्तो गरेर पनि लेखाइदिनुहुन्छ होइन, नलेखाए उता अभिभावकको समस्या आउँछ। हेर्नुहोस् है कस्तो समस्या। अनि यो पेन्सिलले लेख्दा लेख्दा त्यो यसरी लेख्दा लेख्दा बच्चाको साइकोलोजिकल्ली के भयो त माइन्डमा पेन्सिल भन्ने बित्तिकै पेन, पीडा सुरुवात भयो क्या। अनि अहिले पछिल्लो समयमा त्यो पेन हुँदा हुँदा त्यसलाई त्यो साइकोलोजिकली चाहिँ पीडा सम्झिँदा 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 अनि बालबालिकाहरूले गृह कार्य गर्नै छाड्नुभयो। झन् अहिले त स्क्रिन टच मोबाइल आउँछ, टक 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 छोयो हुन्छ, किप्याड भए अझ थिचिरहनु पर्थ्यो होइन। अनि यी सामाजिक सञ्जालको प्रयोग एकातिर भएका छन्, अर्कोतिर सानै उमेरमा विद्यालय लग्यो, जबकि बच्चाले दुध खाँदैछ, उसको दुध पनि छुटेको छैन आमाको, त्यति बेला विद्यालय लैजान्छौँ, सु आयो आची आयो भन्न सक्नुहुन्न। अनि त्यस्तो अवस्थामा उसको बालापनलाई हामीले के गरिरहेका छौँ, हनन गरिरहेका छौँ अनि लगिरहेका छौँ, लगेर 10 बजेदेखि 4 बजेसम्म छोडिदिएका छौँ। टिचरले पनि के गर्नु बाध्यता, जबरजस्ती पेन्सिलले लेखाउँदाखेरि पेन फिल भएर चाहिँ अनि बच्चाहरूले गृह कार्य गर्न नमान्ने, लेख्न नमान्ने, लेखाइ भनेपछि मलाई झ्याउ लाग्छ भन्ने, रुने गर्ने कारण चाहिँ त्यो रहेको छ सर म्यामहरू।
तसर्थ हरेक अभिभावक जो मलाई आज सुन्दै हुनुहुन्छ सामाजिक सञ्जाल मार्फत, हाम्रो रेकर्डिङ भइरहेको छ, यी रेकर्डिङहरूबाट पनि पछि हजुरहरूले बुझ्न सक्नुहुनेछ र म विभिन्न फिल्डहरूमा यो कुरालाई लिएर फिल्डमा पनि जाँदैछु। भोलि पनि मेरो एउटा विद्यालयमा चाहिँ मलाई आर्ट अफ प्यारेन्टिङको ट्रेनिङ दिनको लागि अभिभावकको लागि अभिमुखीकरणको लागि बोलाउनु भएको छ। म यो फिजिकल्ली पनि विभिन्न ठाउँहरूमा जान्छु, त्यहाँ पनि मैले यही कुराहरू गरेको हुन्छु कि हामीले बालबालिकाहरूलाई जति सक्दो छिटो विद्यालय हाल्नु हुँदैन, जसले गर्दाखेरि पेन फिल हुन्छ र उहाँहरू गृह कार्य गर्न नमान्ने, पढ्न लेख्न नमान्ने यावत समस्याहरू चाहिँ देखिएका छन् सर म्यामहरू। अब एकैछिन मैले रोजा म्यामलाई यो स्क्रिन सेयर यो फ्लोर हस्तान्तरण गर्दै म हजुरहरूको साथमा रहनेछु र अझ रोचक कुराहरू फेरि हामीसँग रहनेछन् भन्दै म्याम, रोजा म्याम थोरै आज कोर्सको कुरालाई र फर्मको कुरालाई जोड्दैछु है।
धेरै धेरै धन्यवाद गायत्री म्यामलाई। एकदमै गजबको क्लास दिँदै हुनुहुन्थ्यो म्यामले। आर्ट अफ प्यारेन्टिङ, हामीले अभिभावकको कला कसरी निभाउने यही विषयमा केन्द्रित रहेर म्यामले गजबको क्लास दिइराख्नु भएको थियो। र यो कक्षा यस्तै यस्तै गजबको कक्षा लिनको लागि चाहिँ हामीले चाहिँ आजको मात्र हो कि फ्राइडे मात्र हो कि ए सधैँ आउन मिल्छ भनेर चाहिँ हाम्रो म्यामले भर्खरै लिङ्क पनि राखिसक्नु भएको छ है। र यो अर्चना म्यामले राख्नुभएको लिङ्क ठिक छ। अर्चना म्याम, मैले हजुरलाई एउटा म्यासेज पठाएको छु मेसेन्जरमा, त्यो हेर्छु होला है। योभन्दा पनि अर्को मैले एउटा लिङ्क राखेको छु, त्यो लिङ्कमा गएर हजुरहरूले क्लिक गर्नुभयो भने हजुरहरू हाम्रो जागरण एकाडेमीमा आइपुग्नुहुन्छ। मैले अघि नै पनि भनिसकेँ, त्यही कुरालाई मैले फेरि दोहोऱ्याउँछु है। जागरण एकाडेमीमा आइपुग्नुहुन्छ र त्यहाँनिर चाहिँ हजुरहरूले कल गरिराख्नु पर्दैन। अनि फी पनि कति हो भनेर आइरहेको छ है क्वेरिजहरू। फी चाहिँ जम्मा 5000 र एकचोटि हजुरहरूले 5000 तिरेपछि हजुरहरू एक महिना सक्यो, अब त हजुरहरूको कोर्स सक्यो, अब हजुरहरूले लिन पाउनुहुन्न भन्ने चाहिँ हुँदैन। हजुरहरूले जति समय आफ्नो टाइम छ, हजुरहरू अझै लिन्छु अझै सिक्छु भनेर आउनुहुन्छ भने जति समय पनि लिन पायो, कम्तीमा पनि चार महिनासम्म लिन पायो। त्यस्तै गरेर हाम्रो संस्थामा होइन टिचर्स ट्रेनिङ त ठिक छ, टिचर्स ट्रेनिङ पनि लिन्छु र मेरो बच्चालाई पब्लिक स्पिकिङ क्लास पनि चाहिएको छ, अर्थात् अथवा मेरो विद्यार्थीलाई पब्लिक स्पिकिङ क्लास चाहिएको छ, म त्यो क्लास पनि हाम्रो संस्थामा छ। अथवा बच्चालाई होइन म आफै पनि पब्लिक स्पिकिङ क्लास लिन्छु, म पनि भाषण कला सिक्छु भन्नुहुन्छ भने त्यो कक्षा पनि हाम्रो संस्थाले त्यो कक्षा पनि हाम्रो संस्थामा छ। र म शिक्षण पेसामा छु, मलाई धेरै कुरा ज्ञान छ र म जस्तै शिक्षकहरूलाई मैले प्रशिक्षण दिन्छु। प्रशिक्षण दिनलाई कसरी गर्ने होला भनेर हजुरहरूले सोचिराख्नु भएको छ भने हाम्रो संस्थाले प्रशिक्षक प्रशिक्षण तालिम पनि राखेको छ, जुन चाहिँ 15 दिनको हुन्छ। टट सर्टिफाइड भएर हजुरहरूले ट्रेनिङकै फिल्डमा पनि काम गर्न सक्नुहुन्छ। त्यस्तै अनि अर्को चाहिँ हाम्रो सेयर मार्केटिङको क्लास छ। त्यस्तै गरेर हाम्रो YouTube and video editing class पनि छ। यो त भयो हाम्रो संस्थाले के के कार्यक्रमहरू चलाइरहेको छ भनेर एउटा छोटो मैले विज्ञापन पनि गरेँ अथवा जानकारी पनि गराएँ भनौँ। यो विज्ञापन भन्दा पनि हजुरहरूलाई थाहा नहुन सक्छ, यो मैले जानकारी गराएँ। त्यस्तै यो अभिभावककै कलामा रहेर म्यामले कक्षा दिइराख्दाखेरि मलाई पनि फेरि एउटा प्रसङ्ग हजुरहरूसँग जोड्न मन लाग्यो। लामो समय अगाडि बेलायतका एकजना मनोविज्ञान थिए जसको नाम चाहिँ एएस नेल थियो। एएस नेल थियो। उहाँले चाहिँ के गर्नुभएछ त बेलायतमा समस्याग्रस्त बच्चाहरूलाई केन्द्रित गरेर, विद्यार्थीहरूलाई केन्द्रित गरेर एउटा विद्यालय खोल्नु भएछ। र त्यो विद्यालयमा चाहिँ कस्ता बच्चाहरू आउने भनेदेखि मेरो बच्चा ठिक छ, मेरो बच्चा ज्ञानी छ भने हुँदैन, पर्दैन, नल्याउनुहोस्, तपाईँको बच्चालाई तपाईँ नै राख्नुहोस्, नर्मल स्कुलमा हाल्नुहोस्। तर मेरो बच्चामा समस्या छ, मेरो बच्चा बदमास छ, मेरो बच्चा कामै नलाग्ने छ, हुन्छ ल्याउनुहोस्, तपाईँको बच्चालाई ल्याउनुहोस्, हामी भर्ना लिन्छौँ। त्यस्तो रीति चाहिँ उहाँले एउटा विद्यालय खोल्नु भएछ र उहाँले चाहिँ त्यो विद्यालय सञ्चालन गर्दै लामो समयको अनुभव, लगभग 40 वर्षको अनुभवपछि चाहिँ उहाँले एउटा लेख लेख्नुभयो। मैले जुन संस्था 40 वर्ष अगाडि समस्या भएको विद्यार्थीहरूलाई लक्षित गरेर जुन संस्था खोले, त्यो खोल्नु मेरो लागि एकदमै ठुलो भुल रहेछ, मैले एकदमै गल्ती गरेको छु, एकदमै भुल गरेको छु भन्छन्। अनि जुन कुरा चाहिँ मैले विद्यार्थीहरूलाई लक्षित गरेर खोलेँ अथवा नानी बाबुलाई लक्षित गरेर खोलेँ, समस्या त नानी बाबुमा होइन रहेछ, समस्या त अभिभावकमा रहेछ। मैले यदि 40 वर्ष अगाडि समस्या भएका अभिभावकहरूलाई लक्षित गरेर कुनै विद्यालय खोलेको भए म सफल हुन्थेँ, तर म सफल भइनँ, म असफल भएँ भनेर चाहिँ उनले त्यो लेख लेखेका रहेछन्। भन्न खोजेको कुरा के हो भनेदेखि हाम्रो समस्या चाहिँ बच्चामा होइन, हाम्रो अभिभावकत्व कला, हामीले आर्ट अफ प्यारेन्टिङ आज जुन कक्षा हामीले लिइराखेका छौँ त्यसमै छ। हामीले कसरी चाहिँ बच्चाहरूलाई हुर्काउने, जुन कक्षा गायत्री म्यामले गजब तरिकाले दिइराख्नु भएको छ। र यो एक महिनाको कोर्समा हामीले यस्तै यस्तै विषयहरूमा छलफल गर्नुहुन्छ। क्लासरुम म्यानेजमेन्ट लगायत अघि पनि मैले थुप्रै कुराहरू सेयर गरिसकेँ। यही विषयमा चाहिँ हाम्रो एक महिनाको तालिम हुनेछ। हजुरहरू सबैजनाले कक्षा लिए पनि नलिए पनि यो फर्म चाहिँ सबैजनाले भरिदिनु होला। फर्म भर्दैमा हजुरहरूले पैसा तिर्नु पर्दैन। फर्म भर्ने बित्तिकै चाहिँ हजुरहरू के हुनुहुन्छ त, हाम्रो जागरण एकाडेमीसँग जोडिनुहुन्छ। जागरण एकाडेमीसँग जोडिएपछि के हुन्छ, हजुरहरूले कल गरिराख्नु पनि पर्दैन, हजुरहरूलाई नै कल आउँछ। यदि हजुरहरूले कक्षा लिनुहुन्छ भने पनि ठिक छ, लिनुहुन्न भने पनि सबैजनाले फर्म चाहिँ भरिदिनुहोला है। फर्म भर्न मैले अघि नै देखाएको थिएँ, अब फेरि देखाउन त नपर्ला है गायत्री म्याम। हुन्छ, हजुर नै अगाडि बढाउनु सकेको छ।
धन्यवाद रोजा म्याम। फेरि म हजुरहरूको सामु आइसकेको छु। अब हामी एउटा मैले आज अभिभावकज्यूलाई एउटा प्रश्न, टिचर्सहरूलाई एउटा प्रश्न सोधेँ अनि त्यसपछि म फेरि गेमको सेसनमा छु, किनभने हामीलाई बेला बेलामा दाल भात मात्रै खाइरहँदाखेरि झ्याउ लाग्छ नि, मिठो लाग्दैन नि होइन। अनि अब मासु नै मिठो हुन्छ नि त, दाल भातसँग कहिलेकाहीँ मासु खाँदाखेरि त एकदम मिठो लाग्छ। फेरि कति अभिभावकहरू चाहिँ भेज हुनुहुन्छ होला है, म पनि भेज नै छु है फेरि। अनि भेजले चाहिँ हामी चाहिँ के खाने त भनेर प्रश्न गर्नु होला नि। हजुरहरूलाई चाहिँ पनिर छ, च्याउ छ होइन, अरू खाने चिजहरू छ, दही छ, सलाद छ, सबै कुराहरू छ है त। भन्दै के हजुरहरूलाई आफ्नो नानी बाबु स्मार्ट बनाउन चाहनुहुन्छ? अनि म गेम खेलाउँछु नि त, चाहन्छु भन्नु भने गेम खेलाउँछु, होइन म त जस्तो छ त्यस्तै छ भन्नुहुन्छ भने चाहिँ खेलाउँदिनँ है। त्यसैले अब चाहन्छु भन्ने लाग्छ भने चाहिँ हजुरहरूले त्यो रियाक्ट बटन दबाइसो त। चाहन्छु, म एकचोटि हेर्छु हजुरहरूको सबैको अनुहार हेर्छु, क्यामेरा अन गर्नु भएको छ कि छैन हेर्छु होइन। अनिल यादव अनि म्यामहरू, सरहरू, आज मेरो विद्यालयका सर म्यामहरू अनि त्यसपछि अभिभावकज्यू पनि जोडिनु भएको छ। एकदमै मलाई खुसी लागिरहेको छ। हजुरहरूले मलाई स्क्रिनमा देखिरहनु भएको छ, विद्यालयमा मात्रै देख्नुहुन्थ्यो होइन, है गायत्री म्याम त यहाँ हुनुहुँदो रहेछ। हजुर, मैले पनि टट सेसन लिएर, पब्लिक स्पिकिङ लिएर बालबालिकाहरूको क्षेत्रमा म पुरै एज अ अरू यहाँभित्रबाट हुने सम्पूर्ण कोर्सहरू गर्दैछु, सिक्दैछु, विभिन्न फिल्डहरूमा गएर सिकाउँदैछु। विभिन्न विद्यालयहरूले मलाई चाहिँ मैले यो सेसन लिनुभन्दा अगाडि, ट्रेनिङ लिनुभन्दा अगाडिको गायत्री म्याम र अहिलेको गायत्री म्याममा धेरै फरक पाएको छु। किनभने पहिला म एउटा विद्यालयमा पढाउने मात्रै काम गर्थेँ होइन, अनि अहिले चाहिँ मलाई पढाउने गर्दाखेरि मैले ट्रेनिङ लिइसकेपछि है, मेरो थोरै एक लाइनको सेयरिङ भन्छु म। मैले ट्रेनिङ लिनुभन्दा अगाडि चाहिँ मेरो मूल्य अर्कै थियो, मेरो भ्यालु भनौँ न होइन अर्कै थियो। जब मैले ट्रेनिङ सेसन लिएँ, अहिले ट्रेनिङ सेसन लिइसके पछाडि चाहिँ मलाई गर्ने व्यवहारहरू अनि त्यसपछि मेरो मूल्याङ्कन भन्छ नि, मूल्याङ्कनदेखि लिएर अनि त्यसपछि विभिन्न विद्यालयहरूमा अहिले मैले ट्रेनिङ नलिकन यो 2 घन्टाको समय हामी 8 बजीदेखि 9 बजीसम्म त मोबाइलै चलाएर बस्छौँ, टिकटक हेर्ने हो, अरूले विभिन्न पोस्टहरूलाई लाइक गरेर बस्ने हो होइन, म्यासेज गरेर बस्ने हो। अनि त्यो समय, त्यो 1 घन्टा 1.5 घन्टाको समय चाहिँ हामीले सिकाइमा लगायौँ भने त हाम्रो मूल्य त बढेर त एकैचोटि माथि पुग्दो रहेछ त। अब अहिले हरेक विद्यालयहरूबाट फोन कलहरू आउँछ, आज आर्ट अफ प्यारेन्टिङको लिइदिनुहुन्छ कि भनेर होइन। भोलि मात्रै पनि मेरो विद्यालय, एउटा विद्यालयमा मेरो सेसन छ, त्यो मात्र होइन, मैले स्टोरी टेलिङ विद्यार्थीहरूको लागि कथा किन आवश्यक छ, त्यसले चाहिँ कस्तो कुराहरूको विकास गर्छ भन्ने कुराहरू, अनि गोल सेटिङ, लक्ष्य निर्धारण किन गर्नुपर्छ, गोल सेटिङ किन चाहिन्छ त, लक्ष्य किन निर्धारण गर्ने, विभिन्न तथ्याङ्कहरूसहित विभिन्न रिसर्चहरूसहित मैले त्यसको लागि पनि मैले क्लासहरू रेडी गरेको छु, दिइरहेको छु। त्यति मात्र नभइकन अहिले विद्यालयहरूमा पनि हामीले बालबालिकाहरूलाई समर भ्याकेसनको टाइममा घरमा बस्ने, मोबाइल चलाउने भन्दा चाहिँ पब्लिक स्पिकिङ एउटा एङ्करिङको ट्रेनिङ दिँदाखेरि चाहिँ बालबालिकाहरूमा सिप पनि विकास हुने, भ्याकेसनको पनि सदुपयोग हुने भनेर एउटा यी कुराहरू लन्च गरिरहेको छु। भनेपछि यी यावत कुराहरू के मैले ट्रेनिङ नलिएको भए सम्भव हुन्थ्यो त सर म्यामहरू?
म घरमा बसेर 2 घन्टा मोबाइल चलाएर बसेको भए सम्भव हुन्थ्यो त? हुने थिएन। मैले रिसर्च गर्छु, रिसर्च गर्नको लागि थुप्रै किताबहरू किन्छु, पढ्छु, अनि त्यो गर्दाखेरि पो हाम्रो चाहिँ पर्सनालिटी डेभलपमेन्ट हुन्छ त। हामी घरमा बसेर अर्काको पोस्टलाई रियाक्ट गरेर हामीलाई के फाइदा, हैन? तसर्थ ट्रेनिङ, टिचर ट्रेनिङ अति नै आवश्यक छ है। यो कुरा भन्दै अब म हजुरहरूलाई गेम खेलाउँछु है त। ल, अब गेम खेल्दाखेरि हजुरहरूको हातमा पेपर छ कि छैन? मैले अघि हजुरहरूलाई यस्तो पेपर लिएर बस्यो भनेको थिएँ, लिनु भएको छ? सबैले पेपर लिनु भएको छ? पेपर लिस्यो है, सबैको हातमा पेपर छ, देखाइसक्यो है, पेपर छ। अब मैले हजुरहरूलाई निर्देशन दिन्छु है, यो पेपर के गर्ने भनेर। म्यामले के गराउनु लाउनु भएको होला जस्तो लाग्यो होला। यो एकदमै काम लाग्छ, यो अभिभावकलाई पनि काम लाग्छ र टिचर्सलाई त अझ धेरै काम लाग्छ, दुवै सबैलाई काम लाग्छ है। अब यो पेपरलाई हजुरहरूले हामीलाई हेर्नुहोस् त, बिगार्ने काम त कति छिटो आउँछ नि। यो पेपरलाई जति सक्दो हजुरहरूले, म हजुरहरूलाई 10 सेकेन्ड 10 गन्छु, त्यतिन्जेलसम्म हजुरहरूले यो पेपरलाई कति टुक्रा बनाउन सक्नुहुन्छ? 3 4 5 च्यातिसो है त। अब हजुरहरूको समय सुरु भयो। 1 च्यातिसो है, 2 3 4 5 6 7 8 9 10। अब स्टप। अब हजुरहरूले रोक्नु पर्यो है। ल, अब हजुरहरूले त्यो कागजको टुक्रालाई कति पेपरमा कति 4 5 6 7 कति एउटा टुक्रा बनाइसक्यो भन्छु त। यहाँ यसमा हजुरहरूले च्याट गर्छु त, 2 3 4 5 कतिवटा बनाइसक्यो। अनि क्यामेरा नखोलिकन टुक्रै नबनाइकन चुपो लाएर ओछ्याना सुतेर बस्नु भएको छ भने पनि उहाँहरूले पनि यसो याद गर्छु है त। कति टुक्रा बनाइसक्यो त? 5 टुक्रा भयो। मैले एक मिनट है, अब म छिटो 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 गर्छु है, छिटो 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 छिटो। हजुरहरूले आफ्नो नानी बाबुहरूलाई यस्तो पेपर दिएर ल च्यात त भन्नुहोस् त, हजुरहरूले 5 टुक्रा बनाइसकेछ, 20 टुक्रा बनाइसकेछ, 10 टुक्रा बनाइसकेछ होइन। अब नानी बाबुहरूलाई दियो भने कति टुक्रा बनाउनुहुन्छ? अब मैले यही क्वेसन, अब यही टुक्रा पारेको कागजलाई प्रश्न यहाँनिर आयो है, अब ध्यान दिएर सुन्छु। अब यही टुक्रा पारेको कागजलाई हजुरहरूलाई जोड्नुहोस् त भन्नु सक्नुहुन्छ? सक्नुहुन्छ भन्नुहोस् त? सकिन्छ कि सकिँदैन? सकिँदैन भने अह भनेर मुन्टो हल्लाउनु पर्यो है। सकिन्छ? सकिँदैन नि है। अनि जब आफ्नो यो टुक्रा सधैँ एउटा सिङ्गो पेपर, यो सिङ्गो पेपर भनेको हाम्रो नानी बाबुहरू है, हाम्रो छोराछोरीहरू, हाम्रो बालबालिकाहरू हो। अनि यो बालबालिकाहरूलाई हामी मोबाइल दिएर, सामाजिक सञ्जाल चलाउन दिएर, अनि हामी भने भनेको चिज पुऱ्याइदिएर, टिभी हेर्न दिएर, हामीले उनीहरूले आवश्यकता भन्दा बढी चाहिँ हदभन्दा बढी माया गरेर, अनि स्कुलमा अनावश्यक रूपमा गएर कम्प्लेन गरेर, बालबालिकाहरूको कुरा मात्रै पत्याएर, अनि त्यस्तो गरेपछि हाम्रो बालबालिकाहरू यो कागज सिङ्गो राम्रो सुन्दर कागज जस्तै टुक्रा टुक्रा बन्नुहुन्छ कि बन्नुहुन्न? अनि यो टुक्रा टुक्रा बनाउन जति सजिलो छ, अब हजुरले त्यो कागजलाई पहिलाको जस्तै बनाउन सक्नुहुन्छ त? सक्नुहुन्न नि। अनि सक्नुहुन्न भने जब यो बालबालिकालाई बिगार्नलाई चाहिँ सजिलो हुन्छ भने सपार्न त गाह्रो हुन्छ नि। अनि हामीले यो टुक्रा टुक्रा कागज जस्तो बन्न दिने त? पक्कै पनि नदिने है। यो नदिनको लागि के गर्नु पर्यो? आर्ट अफ प्यारेन्टिङ जान्नु पर्यो। हजुरले घर परिवर्तन गर्ने, स्मार्ट घर बनाउनु भयो, हजुरहरूलाई स्मार्ट वाच चाहिन्छ होइन, यहाँसम्म कि हामीलाई स्मार्ट सहर चाहिन्छ, हरेक कुरा हामीलाई स्मार्ट चाहिन्छ। अनि हामीलाई आफ्नो बच्चा पनि स्मार्ट चाहिन्छ। मेरो बच्चा त वाउ, समाजमा कस्तो फलानुको छोराछोरी कस्तो भइदिए हुन्थ्यो, स्मार्ट भइदिए हुन्थ्यो भनेर हामीलाई बच्चा पनि स्मार्ट चाहिन्छ। अनि हामी अभिभावक चाहिँ स्मार्ट बन्नु परेन? पर्छ कि पर्दैन भन्छ त? हामी अभिभावक स्मार्ट बन्नु पर्छ कि पर्दैन? हजुर, पक्कै पनि। बच्चा स्मार्ट चाहिन्छ भने, हामीलाई घर स्मार्ट चाहिन्छ भने, अनि हामी पनि के गर्नु पर्यो त? स्मार्ट अभिभावक बन्नु पर्यो। र स्मार्ट अभिभावक बन्नको लागि आर्ट अफ प्यारेन्टिङ बुझ्नु पर्यो। अनि टिचर्सले पनि आर्ट अफ प्यारेन्टिङलाई बुझाउन सक्नु पर्यो आफ्नो अभिभावकज्यूहरूलाई। तसर्थ मैले यो गेम किन खेलाएँ भन्दा बच्चालाई बिगार्न सजिलो छ तर सपार्न गाह्रो छ। र बच्चालाई बिगार्नलाई जति हात चाहिँ अभिभावकले अन्यथा नसोच्यो। हाम्रो घर परिवारमा हाम्रा बालबालिकाहरू धेरै समय बिताउँछन् र घरमा मोबाइल स्कुलमा हेर्ने होइन नि, घरमा हेर्नुहुन्छ नि होइन। त्यस्तो अवस्थामा हामीले कति बेला हेर्न दिने, कुन कुरा हेर्न दिने, कुन कुरा हेर्न नदिने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। आजको यस सेसनको एकदमै इम्पोर्टेन्ट कुरा, अब हामीसँग समय पनि धेरै छैन, हामी अगाडि बढ्दैछौँ। यति धेरै कुरा छ, यति धेरै कुरा छ कि हामीले बुझाउनु पर्ने, बुझ्नुपर्ने, हेर्नुपर्ने कुराहरू यति धेरै छ कि जुन चाहिँ हामीले अहिले एक घन्टाको सेसनमा बुझ्दैनौँ। हामीले यसको लागि कोर्स नै लिनुपर्ने हुन्छ है। यति धेरै कोर्स छ कि अब म हजुरहरूलाई एउटा नयाँ र एउटा हजुरहरूले कतिको बुझ्नु भएको छ यो कुराहरू सेयर गर्न जाँदैछु है त। अब सामाजिक सञ्जालको दुरुपयोगको कुराहरू त भइहाल्यो, यो विषयमा म धेरै गइनँ, पछि हामी कोर्स गर्दाखेरि जाने नै छौँ। सामाजिक सञ्जाल पछाडि एउटा अघि मैले गेमबाट घरको झगडाको कुराहरू, स्मार्ट अभिभावकको कुराहरू ल्याइसकेँ। अब अर्को रहेको छ स्मार्ट अभिभावकको SMART को अर्थ के हो भन्ने कुरा पनि यहाँ रहेको छ। यसलाई पनि म धेरै डिटेल्समा गइनँ किनभने पछि कोर्समा जानेछु। अहिले मैले हजुरहरूलाई दिनै पर्ने र अति आवश्यक र यस सेसनको महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छेउ रहेको छ। यो चाहिँ जुन नदिँदा चाहिँ मैले हजुरहरूलाई अन्याय गरे जस्तो महसुस हुनेछ। त्यसैले अब मैले हजुरहरूलाई दिनुपर्ने कुरा चाहिँ स्मार्ट अभिभावक कसरी बन्ने त, हजुरहरूले खोजिरहनु भएको, हजुरहरूले जिज्ञासा राखिरहनु भएको र जे को लागि हजुरहरू यस सेसनमा जोडिनु भएको छ त्यो कुरालाई चाहिँ मैले पक्कै पनि दिनुपर्छ। र बाँकी कुराहरू चाहिँ ल अब हेर्छु है, स्मार्ट अभिभावक कसरी बन्ने भन्ने कुरा छ है त। स्मार्ट अभिभावक बन्नलाई यहाँ आइरहेको छ, हजुरले टिप्न सक्नुहुन्छ, पेन डायरी लिएर टिप्न सक्नुहुनेछ। हजुरहरूले पछि क्लास लिइसक्यो भने हजुरहरूलाई PDF द्वारा चाहिँ हामी स्लाइडहरू नै दिने नै छौँ, उपलब्ध गराउनै छौँ होइन। र दिनमा 8 पटक आफ्नो बालबालिकाहरूलाई अङ्कमाल गर्नुपर्छ है स्मार्ट अभिभावक बन्नलाई। अब अङ्कमाल गर्न त गर्ने लाउ बाउ भन्ने झ्याप्प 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 दिनको आठैचोटि एकैचोटि चाहिँ ल आजलाई डोज पुग्यो भनेर स्मार्ट अभिभावक बन्ने चाहिँ हुँदैन है। अब अङ्कमाल गर्ने भनेको हाम्रो अङ्कमालभित्र धेरै शक्ति हुन्छ, बालबालिकाहरूको लागि धेरै सकारात्मक कुराहरू हुन्छ। त्यसैले दिनमा 8 पटक 8 पटक भनेर चाहिँ फेरि हजुरहरूले त्यो एकदमै तन्नेरी छोराछोरीलाई चाहिँ ला आऊ बाउ भनेर अँगालो मान्ने होइन क्या। सानो जो चाहिँ 5 6 7 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई चाहिँ अभिभावकले 7 चोटि है, कति वर्षभन्दा मुनिको, 5 वर्ष 7 वर्षभन्दा मुनिको बालबालिकालाई 8 पटक अङ्कमाल गर्नु पर्यो दिनमा, जुनसुकै टाइम होस्, बिहान उठेपछि होस् अथवा विद्यालयबाट आएपछि होस्, कुनै टाइममा दिनमा 8 पटक अङ्कमाल गर्नुपर्छ। यो के त स्मार्ट अभिभावक बन्नलाई। अनि बालबालिकाहरूलाई मुख्यतः 3 समयमा पटक्कै गाली नगर्ने। कुन कुन समयमा त बिहान उठ्ने बित्तिकै गाली नगर्ने, किनभने दिन रातभरि बच्चा चाहिँ एउटा आनन्दको टाइममा सुतिरहेको हुन्छ, उठेर आउँदाखेरि उसको दिनै नरमाइलो हुन्छ। एक त बालबालिकालाई गाली नै नगर्ने, गाली गर्नु परिहाल्यो इनकेस कहिलेकाहीँ भने चाहिँ हामीले बिहान गाली नगर्ने। अनि त्यसपछि अर्को कुन टाइममा गाली नगर्ने त विद्यालयबाट दिनभरि थकित भएर आउँछ होइन। एउटा बालबालिकाको, एउटा बच्चाको किताब 9-10 पढ्ने बच्चाको किताबको झोला 8.5 केजीको हुँदो रहेछ। मैले जोखेरै राखेको प्रमाणै सहित 8.5 केजीको हुँदो रहेछ, त्यो पनि एउटा कि दुइटा बुक निकाल्दाखेरि। भनेपछि सोच्नुहोस् त 9-10 केजीको त्यो भारी ब्याग बोकेर विद्यालय गएर त्यसमाथि नि 7-8 पिरियड टिचरले त्यसमा खनाको खनाइ आफ्नो कुराहरू, अनि त्यो बच्चाको माइन्ड कस्तो हुन्छ। हामीलाई 2 घन्टा यहाँ सेसन लिँदाखेरि कति झ्याउ लागिसक्यो होला होइन, यत्रो गेम खेलाइराख्दाखेरि पनि हामीलाई ए भात खाने बेला भइसक्यो, पाकिसक्यो, कति लिने अब लिभ गर्नु पर्ला भन्ने लागेको होला भने त्यो बच्चालाई दिनभरि पढ्दा कस्तो हुन्छ। त्यस कारणले विद्यालयबाट आउने बित्तिकै कहिले पनि गाली नगरिदिनु होला। र अर्को रहेको छ राति सुत्ने समय। राति सुत्ने समयमा हाम्रा बालबालिकाहरूको राइट ब्रेन भनेको दाहिने मस्तिष्क सक्रिय हुन्छ र त्यो दाहिने मस्तिष्कले चाहिँ सोच्ने क्या, कल्पना गर्ने एउटा शक्ति हुन्छ क्या। त्यो कल्पना चाहिँ गर्ने शक्ति, एउटा त्यो कल्पना गर्ने क्षमतालाई चाहिँ त्यसले चाहिँ के गरिरहेको हुन्छ, रातको समयमा चाहिँ त्यो एक्टिभ भइरहेको हुन्छ, जसले गर्दाखेरि राति चाहिँ हामीले सुत्ने बेलामा बरु कथाहरू सुनाइदिने बालबालिकाहरूलाई। त्यो कथा हेर्नुहोस् त, सानो बेलामा हामीले बा आमाले भन्नुभएको कथा आजसम्म बिर्सेका छैनौँ, तर हेर्नुहोस् त 10 कक्षामा पढेको फर्मुला अहिले बिर्सिसक्यो, अहिले सोध्यो भने पनि आउँदैन। किन भन्दा त्यो मन नलागेको, तर कथालाई रोचक हुन्छ, मन लाग्छ, त्यस कारणले कथाहरू भनिदिने है। अब स्मार्ट अभिभावक भने तेस्रो तरिका चाहिँ रातको समयमा कथा सुनाउने भनिसके, अनि तिमी सक्छौ है बाबा नानी भनेर आफ्नो नानी बाबुहरूलाई हरेक पटक भन्ने, अनि प्रशंसा गर्ने, आत्मबल जगाउने, आज बच्चाले गरेको व्यवहार हेरेर जज नगर्ने, आज यो भनेको मान्दैन, यो त कामै नलाग्ने, भविष्यमा केही गर्न सक्दैन, यस्तो हात ढाडे हात लाउँछ नि, त्यो केही नगर्छु है, स्मार्ट अभिभावक भइँदैन नि। अनि बालबालिकालाई सजाय हौसला दिने, अनि घरमा पढ्ने वातावरण बनाउने होइन, कम उमेरमा विद्यालय नपठाउने, त्यो चाहिँ हामीले गर्नुपर्छ। घरमा आफू चाहिँ मोबाइल हेरेर टिकटक बनाएर बस्दिने अनि त्यसपछि बालबालिकालाई चाहिँ ए बाउ पढ भनेर हुँदैन। अब हजुरहरूलाई मैले एकदमै भन्न खोजेको कुरा चाहिँ के छ भने यो बायोलोजिकल क्लक वाच अर्थात् घडी है। यो भन्दै गर्ने क्रममा के छ भने यसमा एउटा हजुरहरूलाई एउटा यो हजुरहरूले आफ्नो नानी बाबुहरूलाई गराउन पनि सक्नुहुन्छ है। यसको एउटा के छ भन्दा कुनै पनि कुरालाई यो हाम्रो शरीरमा चाहिँ एउटा जैविक घडी क्या। आज जस्तै अब हजुरहरूलाई मैले कसरी बुझाउँछु भने आज हजुर बिहान 4 बजे उठेर टोयलेट गइस्यो भने हैन, लङ स्वाट जुनसुकै हैन टोयलेट गइस्यो भने भोलिपल्ट पनि हजुरलाई 4 बजे आउँछ क्या, पर्सिपल्ट पनि 4 बजे आउँछ। अनि यसरी एवं रीतिले हजुर 7 दिनसम्म गर्छु भने त्यो हजुरको बानी नै बस्छ है। अनि त्यसपछि हामीलाई भोक लाग्ने समय दिउँसो बिहान खाना टन्न खान्छ, दिउँसो भोक नलाग्नु पर्ने नि त होइन, किन त्यही टाइममा भोक लाग्छ, बेलुका त्यही टाइममा किन भोक लाग्छ? किन? यो हाम्रो जैविक घडी भनेको एउटा प्रकृतिसँग हाम्रो शरीर र प्रकृतिको एउटा के भइरहेको हुन्छ त, समायोजन भइरहेको हुन्छ क्या, त्यस कारणले त्यो हुन्छ। अनि अब यो किन टिचरको र अभिभावकको लागि त यो किन आवश्यक छ, कहाँबाट म्यामले चाहिँ यो एस्ट्रोलोजीको कुराहरू ल्याउनु भयो कि क्या हो भन्ने हजुरहरूलाई लाग्न सक्छ है। 7 दिनसम्म कुनै पनि कुरा हामीले लगातार त्यही समयमा गऱ्यौँ भने है, अनि 21 दिनसम्म त्यही कुरा लगातार सोही समयमा गऱ्यौँ भने चाहिँ बानी बस्छ। अनि त्यही कुरालाई चाहिँ हामीले 90 दिनसम्म त्यही समयमा गऱ्यौँ भने चाहिँ के बन्छ, आदत बन्छ। बानी र आदत के हो त, एउटै हो त? फरक छ कि एउटै छ? के लाग्छ हजुरलाई, बानी र आदत एउटै होला? हजुर, बानी र आदत चाहिँ अलिकति फरक छ। बानी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ, बानी बसिसके पछाडि त्यसलाई परिवर्तन गर्न सकिन्छ। तर आदत भनेको चाहिँ के हुन्छ, त्यो जस्तै चुरोट खाने मान्छेलाई जतिसुकै मिठो मिठो काजु बदाम पेस्ता ल्याइदिए पनि त्यो काजु बदाम खाइसकेपछि फेरि चुरोटै तान्नुहुन्छ। किन? त्यो आदत भइसक्यो के, त्यो छुटाउनै गाह्रो भइसक्यो के। जब आदत बन्छ छुटाउन गाह्रो हुन्छ। त्यसैले बालबालिकाहरूलाई नकारात्मक कुराको आदत बसाल्ने होइन, सकारात्मक कुराको आदत बसाल्नु पर्यो। जस्तै अब तपाईँहरूलाई सकारात्मक आदत कसरी बसाल्ने भन्ने कुराहरू म दुईटा कुरा गराउँछु, हजुरहरू मसँगै गर्छु है त। दुईटा कुरा म के गराउँछु भने, एउटा चाहिँ हजुरहरूले आफ्नो नानी बाबुहरूलाई बिहान उठ्ने बित्तिकै बेड सिट तन्नाहरू आफू सुतेको बेड चाहिँ मिलाउन लगाउने। हरेक दिन 7 दिनसम्म हजुर आफैले अब्जर्भ गर्छु। मैले पनि मेरो बाबुलाई अहिले त्यही गराइरहेको छु, 7 दिनसम्म तिमी कन्टिन्यू त्यही टाइममा गर। अनि एक दिन गरेपछि दोस्रो दिन त बोलाएर मैले गरेँ भनेर देखाउँदै हुनुहुन्थ्यो मलाई होइन, त्यो गरौँ गरौँ लागेछ क्या। अब म 7 दिनसम्म अब्जर्भेसन गरिरहन्छु। अब हजुरहरूले पनि के गर्छ त, 7 दिनसम्म फकाइसक्यो, कामै नलाग्ने, यति तन्ना पनि मिलाउँदैन, यति बेड पनि मिलाउँदैन नभन्छु, बाबु यो 7 दिनसम्म गर त तिमीमा के चेन्ज आउँछ भनेर फकाउने है। हजुरले 7 दिनसम्म आफ्नो नानी बाबुहरूलाई एउटै कुरा कन्टिन्यू गर्नलाई अनि हजुर चाहिँ अब्जर्भेसन गर्छु, हेर्छु के, हेर्ने है। अनि हेरिसकेपछि 7 दिनपछि चाहिँ, अनि 7 दिन त्यसपछि अब 7 दिन त गर त भन्दै भन्दै 21 दिन पुर्याउने। अनि 21 दिन पुर्याइसकेपछि अब बिस्तारै बिस्तारै बढाउँदै गरेपछि 90 दिन, त्यसपछि हजुरले मिलाउ भन्नै पर्दैन, आफै मिलाउनुहुन्छ। यो भयो के भयो त, जैविक घडी अनुसार त्यो सेम समयमा जुन एउटै समयमा एउटै कुरा गर्दाखेरि चाहिँ त्यो आदत बन्छ, बानी बन्छ भन्ने कुरा है। र अर्को एउटा कुरा छ, त्यो चाहिँ अब मैले हजुरहरूलाई गरेरै देखाउँछु। हजुरहरू सबैजनाले हात यसरी हेर्छ त, यस्तो हात रब गर्छ, सबैले यस्तो हात गर्छ त सबैजनाले है। हामीलाई बस्दा बस्दा सुन्दा अल्छी पनि लाग्छ कहिलेकाहीँ कानलाई पनि त। अब हामीले यसरी हात गऱ्यौँ होइन, बिहान सबेरै हामी के गर्छौँ त, उठ्ने बित्तिकै आफ्नो बेडबाट उठेर कतै नगइकन उठ्ने बित्तिकै हामीले पहिला हाम्रो हातलाई यसरी गर्ने, अनि हामीले आफ्नो हातको हथेलाहरूलाई यसरी हेर्ने। यो कुरा बच्चालाई पनि हजुरहरूले सिकाउने है, आफ्नो नानी बाबुहरूलाई डेली सिकाइछु, बानी बस्छ। अहिले त मलाई पनि मेरो बुबा आमाले बुवाले, विशेष गरेर बुवाले भन्नुभएको। अनि भनेपछि मैले गर्दा गर्दा अहिले मलाई जुरुक्क उठेपछि अह म पानी पनि पिउँदिनँ, बेडमै ओछ्यानमै उठ्ने बित्तिकै गर्छु। अहिले मलाई नगर्यो भने त्यो के गरेन के गरेन हुन्छ, त्यो नगर्ने भन्ने सवालै आउँदैन क्या। अनि यहाँ हेरिसकेपछि हामीले एउटा मन्त्र जुन चाहिँ हामीलाई पोजिटिभ भाइब्स आउँछ यसले है, हामीलाई सकारात्मक आउँछ, त्यो मन्त्र हजुरहरूले नेटमा सर्च गर्न सक्नुहुन्छ। अहिले चाहिँ म हजुरहरूलाई भन्छु है त, हजुरहरूले यसरी हेर्छु अनि सँगै भन्छु है त, भन्छु र सबैको साउन्ड अन गर्दाखेरि डिस्टर्ब हुन्छ, त्यसैले हजुरहरूले साउन्ड म्युटै गरेर पनि भन्छ है त। मलाई सुनिरहेको छ होइन? ल अब हजुरहरूले जुरुक्क उठ्छ है, अहिले हजुरहरू उठ्छ्यो। अब उठेपछि हजुरहरूले हातलाई 2-3 पटक रब गर्छ्यो, बिहान रब गर्छ है। हजुरहरू बेडबाट बिहान उठ्दै होइसिन्छ है। अब उठेर हजुरहरू पानी नि खाइसकेको छैन, टोइलेट नि गइसकेको छैन, जुरुक्क बेडबाट उठ्छ मात्रै छ है। अब हजुरहरूले के भन्नु पर्यो त? ओम कराग्रे बसते भन्छ है, भन्छ ओम कराग्रे बसते, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते कर दर्शनम। भनेको यो हातमा सरस्वती, लक्ष्मी र विष्णुको, ब्रह्मा विष्णुको स्थान रहेको हुन्छ विभिन्न भागहरूमा। र हामीले भगवानलाई ब्रह्मा विष्णु सरस्वती सबै देवी देवतालाई सम्झेर चाहिँ मैले बिहान तपाईँलाई शुभ प्रभात गरेर सम्झेँ भनेर यसरी हामीले यो गरेर बेडबाट, यो त बच्चाहरूले गर्न सक्नुहुन्छ नि, यो त गाह्रो छैन नि त। मोबाइल जुरुक्क उठ्ने बित्तिकै मोबाइल हेर्दैन, जुरुक्क उठ्ने बित्तिकै यो हजुरले सँगसँगै लेखेर गर्न 7 दिनसम्म गर्न लगाइसक्यो। हजुर पहिला आफूले गर्नु पर्यो। हजुरले गर्छ्यो भने के हुन्छ त भन्दा यो दिनदिनै गर्दा बानी भने यति सकारात्मक सोच, यति त्यो पोजिटिभ भाइब्स आउँछ नि, हजुरले आफै फिल गर्छिन्छ। 7 दिन गर्छ्यो, त्यो 21 दिन गर्छ्यो, 90 दिन गर्छ्यो, हजुरलाई चाहिँ के हुन्छ त त्योभन्दा पछाडि गर्नुहोस् भन्नै पर्दैन, आफै गर्न सकिन्छ। अनि यो गर्दा के हुन्छ, स्मार्ट अभिभावक त भयो नि, स्मार्ट टिचर भयो। हामीमा सकारात्मक सोच आएपछि हामी स्मार्ट भएनौँ त? भयौँ नि होइन? ल हामी स्मार्ट बन्यौँ होइन। अब हामीसँग सेसन धेरै छ रोजा म्याम, अब हामी क्लासलाई कसरी अगाडि बढाउँछौँ, अझै केही गरौँ कि अथवा चाहिँ यसलाई चाहिँ हामी केही छ त्यता साइडबाट फर्म लिङ्कहरूको केही कुरा छ, अनि नत्र भने थोरै कुरा गरेर म सेसनलाई एकदम रोचक एउटा कुरा छ जुन चाहिँ मैले दिनै पर्नेछ उहाँहरूलाई, अभिभावक टिचरको लागि आवश्यक छ, त्यसलाई म सरर दिन्छु अनि है। हजुरले केही भन्नु?
हुन्छ गायत्री म्याम, हजुरले दिनै पर्ने कुरा दिस्यो अनि अन्त्यमा मैले
हजुर ओके ल। त्यसो हो भने मैले हजुरहरूलाई अब थोरै कुराहरू के जोड्न चाहेँ भने एउटा लिङ्क नै सेयर गर्छु है त। लिङ्क सेयर गरेर थोरै कुराहरू दिन्छु अनि त्यसपछि म यसलाई टुङ्ग्याउँछु। पछि हजुरहरूले मेरो क्लास लिँदाखेरि डिटेल्समा सबै कुराहरू बुझ्न सक्नुहुनेछ, धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। आज म यति डिटेल्समा किन गएँ भन्दा मेरा अभिभावकज्यूहरू जोडिनु भएको छ, मेरो अनुरोधलाई स्वीकार गरेर मेरो विद्यालयको टिचरहरू जोडिनु भएको छ होइन। सबैजनाले चाहिँ एकदमै के रहेछ म्यामको क्लास भनेर जोडिरहनु भएको छ। र अब हजुरहरूलाई मैले दिन खोजेको एउटा कुरा चाहिँ के हो भने यही स्लाइडहरूलाई मैले सरसरी सारे जुन कुराहरू त्यति दिनु अब पछि क्लासमा छुट्टै दिनुपर्ने कुरामा दिउँला, अहिले चाहिँ हजुरहरूलाई आवश्यक। ल हेर्नुहोस् है, अब यो चाहिँ स्पेसली अभिभावकको लागि छ। हेर्नुहोस् त, यो बच्चाको औँला चुस्ने आदत थियो, खुकुलो र ठुलो कट्टु लगाइदिएर समस्या खत्तम गरिदिइन्। आमा भनेको आमा हो भनेर हेर्नुहोस् त, आमा भनेको कस्तो हुनुपर्छ। कति कुराहरू चाहिँ हामीले साइकोलोजिकल्ली क्या मनोवैज्ञानिक रूपमा त्यो बच्चालाई थाहा नै नदिकन, अब हाम्रो बालबालिकामा पनि कति कुरा यो त एउटा नमुना मात्रै हो क्या। त्यस कारणले टिचरले पनि, शिक्षकले पनि र अभिभावकले पनि के गर्नु पर्यो त भन्दा यो एउटा नमुना मात्रै हो। कति कुराहरू चाहिँ बाल मनोविज्ञानमा असर नपर्ने गरेर, तर उसको गलत आदतहरू बानीहरूलाई चाहिँ हट्ने गरेर हामीले यो मनोवैज्ञानिक साइकोलोजिकल्ली कति कुराहरू चाहिँ ट्रिट गर्नुपर्छ है। त्यो कुराहरू जुन कुरा चाहिँ बच्चाले गरेको भन्ने नि महसुस नहोस्। अब यो खुकुलो कटु लगाइसकेपछि के हो त, उसको औँला चुस्ने बानी पनि गयो, त्यो तान्दैमा दौडेदा दौड्दै त्यो भयो। हामी अभिभावकले पनि यी कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है। अनि अर्को एउटा चाहिँ के छ भने कङ्गारू मदर केयर भनेको हाम्रो बालबालिकालाई जति हामी छातीमा स्पर्श गरिराख्छौँ नि त्यति नै बालबालिकाहरूमा आत्मीयतापन र पोजिटिभ भाइब्स आउँछ। त्यस कारणले समय समयमा सानो सानो छोराछोरीहरू नानी बाबुहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कङ्गारूको यसरी चाहिँ अङ्कमाल गर्ने गरिदिनु होला है। अनि त्यसपछि स्मार्ट अभिभावक त्यो जो बालबालिकाको लागि आदर्श बन्छ भनेको, आहा म त मेरो तिमी भविष्यमा को जस्तो बन्छौ, म त बालेन शाह जस्तो भन्यो भने त आदर्श भयो त, म त मेरो बाबा जस्तै बन्छु। हेर्नुहोस् त, मेरो बाबा, मेरो बुवा पनि टिचर हो, 35 वर्ष सरकारी क्षेत्रमा टिचर शिक्षक बनेर काम गरिसकेर उहाँ रिटायर भएर बस्नुभएको छ अहिले। उहाँको प्रेरणाबाट नै म अहिले शिक्षण पेसामा लागेर निजी विद्यालयमा 22 वर्ष भइसक्यो मैले पढाउन थालेको र अझै पनि मलाई 10-15 वर्ष पढाउँछु भन्ने आँट छ। र त्यो सँगसँगै अब मैले मेरो अभिभावकहरूलाई पनि स्मार्ट बनाउनुपर्छ भन्ने उद्देश्यका साथमा मैले यो ट्रेनिङ सेसनहरू चलाइरहेको छु र ट्रेनिङ लिइरहेको छु। यति मात्र होइन, आजभोलि बच्चाहरू चाहिँ एकदमै लक्ष्यविहीन भइरहेका छन्। त्यस कारणले बच्चा बालबालिकालाई लक्ष्य के हो भनेर देखाउनको लागि गोल सेटिङ लिएर तयार भएको छु। अनि बालबालिकाहरू बोल्नलाई असाध्यै लाज मान्ने, बोल्नै नचाहने भएको छ। त्यसको लागि त्यो समस्या कम गर्नको लागि पब्लिक स्पिकिङलाई फिजिकल्ली र क्लास मार्फत दुवै तरिकाबाट चाहिँ दिनलाई म यो अभियान बोकेर अगाडि बढ्दै गइरहेको छु है। यो गर्दै रहँदाखेरि यहाँ के छ भने हजुरहरूले तस्बिरले हामीलाई कति कुराहरू बुझाउँछ। तपाईँको बच्चा जसरी हुर्कन्छन् त्यस्तै सिक्दछन्। हेर्नुहोस् त, हामीले राम्रो गऱ्यौँ भने राम्रै हुन्छन्। र यो तस्बिरलाई मैले धेरै एक्सप्लेन गरिरहेन, किनभने हामी जस्तो छौँ त्यस्तो सिकाउँछौँ, जस्तो सिकाउँछौँ त्यस्तै हुन्छ। तपाईँको बच्चालाई बाबु तपाईँको सपोज मानौ तपाईँको छोरा हुनुहुन्छ, अनि त्यो चाहिँ नानी जस्तै हुनुहुन्छ, कसैले बेबी गर्ल्स केटी भनिदिनु भयो भने अनि हजुरहरूले चाहिँ के गर्छिन्छ त, मम्मी औ बच्चा चाहिँ स्कुल जान मानेन, मम्मी मम्मी मलाई आएर चाहिँ हेर्नु न अब त्यो साथीहरूले सबैजनाले केटी केटी भन्छन्, म त स्कुलै जान्न भन्नुहुन्छ होइन। अनि हजुरहरूले के गरिदिनुहुन्छ, अब केटी भन्यो भने बुझिस् त्यो ल केटी हो कि होइन भनेर त्यो सुराले एकचोटि स्वाट्ट तानेर देखाइदिए त बाबु, आफूले कस्तो दुःख गरेर पाएको छोरालाई त छोरी भन्दो रहेछन् भनेर सिकाइदिइसिन्छ क्या कतिले। त्यो सिकाउनु राइट हो त? होइन नि त। के कारणले जानेन, किन त्यस्तो भने मेरो बच्चालाई, त्यो त बुझ्नु पर्यो नि होइन र। भनेको गलत सिकायो भने बच्चाले गलतै सिकाउँछ, भोलि त्यही कुराहरू गर्छ है। तसर्थ त्यो गर्नु भएन। अनि आजभोलि बच्चाले हामीले भनेको मान्दैन भनेर गुनासो गर्नुहुन्छ नि होइन। जति बेला हजुरलाई बच्चाको साथ, बच्चालाई हजुरको साथ चाहिन्छ त्यति बेला चाहिँ हेर्छु त्यो तस्बिरमा के गर्छ हजुरले, अभिभावकज्यूहरूले। अनि यस्तो गर्छ भने हजुरहरूलाई पछि के गर्छ, यस्तो गरेर प्यारेन्टिङ गरेको बच्चाहरूले हामीलाई मान्नुहुन्छ त? पक्कै पनि मान्नुहुन्न नि है। अब रहेको छ अब प्रशंसा सबैको अगाडि गर्ने है, बालबालिकाहरूलाई प्रशंसा सबैको अगाडि गरिदिनु पर्यो। सम्झाइ बुझाइ गर्नुपर्ने काम चाहिँ एकान्तमा ल्याएर गर्नु पर्यो। यो अभिभावकले गर्नुपर्ने, टिचरले गर्नुपर्ने कुराहरू भयो होइन। अनि त्यस्तै गरेर रहेको छ। किन मूल्य फरक भयो त हेर्छु है, किन मूल्य फरक भयो त? एउटा मकैको मूल्य 5 रुपियाँ छ, एउटाको 20 रुपियाँ छ, किन फरक भयो त भन्दा यो सर म्यामहरूलाई पनि काम लाग्छ है। कसरी भने हजुरले हामीलाई अभिभावकले यो 5 रुपियाँ मूल्य बराबरको बच्चा ल्याएर दिनुभएको थियो हो, केही नजान्ने भर्खर सुरुवाती चरणमा भएको त्यो बच्चालाई हामीले राप ताप सिकाउने, बढाउने, सुनाई बोलाइ पढाइ लेखाइ विभिन्न एक्स्ट्रा कुराहरू गरेर चाहिँ हामीले कति कस्तो बनाइदिनु पर्यो त भन्दा यो 20 रुपिस जाने मकैको मूल्य बराबर तस्बिरमा भए जस्तै बनाइदिनु हामी टिचरको कर्तव्य हो। र हामी टिचरले आफ्नो कर्तव्यबाट विमुख नहुनको लागि के गर्नु पर्यो त भन्दा आर्ट अफ प्यारेन्टिङ जान्नु पर्यो र टिचर्स ट्रेनिङ चाहिँ पक्कै पनि लिनु पर्यो है। अनि अर्को कुरा चाहिँ अब हजुर आफ्नै पनि टिचरले आफै नै पनि मूल्य बढाउनु पर्यो नि त। हजुर सधैँ 10-20 हजारमा काम गरिरहने त, अनि एउटै विद्यालयमा हजुर 10 वर्ष त्यहाँ काम गर्छिन्छ र भर्खर आएको टिचरले चाहिँ हजुरको भन्दा बढी मूल्य दिनुहुन्छ। किन? किन भन्दा उहाँले चाहिँ ट्रेनिङ गरेर आउनुभएको छ, उहाँ हजुरभन्दा सिपयुक्त हुनुहुन्छ। अनि उहाँले चाहिँ के गर्नु, अनि हजुर के गर्छिन्छ, म त यो स्कुलमा 20 वर्ष भइसक्यो काम गरेर, 10 वर्ष भइसक्यो काम गरेर, मेरो त मूल्य नै बढ्दैन, तलब पनि बढ्दैन, भर्खर आएकोलाई चाहिँ यति भन्नुहुन्छ। अनि हेर्नुहोस् त, भर्खर आएकोले आफ्नो मूल्य बढाउनु भएको छ नि। अब हजुरले पनि ट्रेनिङ लिएर मूल्य बढाउने हो क्या। अनि मूल्य बढाएर चाहिँ म यति नभए गर्दिनँ भनेर तपाईँले आफ्नो डिमान्ड राख्न सक्नु पर्यो भन्दै अब सिगमन्ड फ्राइडका कुराहरू छ। अनि हामी प्यारेन्ट्सहरूले एउटै बोटमा चाहिँ हेर्नुहोस् त यति धेरै फल फलेको जस्तो एउटै बच्चामा सबै चाहन्छ, डक्टर पनि बनोस्, पाइलट पनि बनोस्, टिचर पनि बनोस् भन्ने चाहन्छौँ है। यी सबै कुराहरूको लागि पनि हामीले अर्को सेसन लिनै पर्ने हुन्छ सर म्यामहरू। र अभिभावकले अब के गर्ने के नगर्ने है, स्कुलको बारेमा नकारात्मक कुरा नबोल्ने, शिक्षकको बारेमा नराम्रो नभन्ने, शिक्षाको बारेमा भन्नु भएन अभिभावकले, देशको बारेमा नराम्रो कुरा गर्नु भएन। अनि त्यसपछि शिक्षकलाई बेला बेलामा भेटेर धन्यवाद भन्न जानु पर्यो। अनि पो हाम्रो नानी बाबुलाई माया गर्नुहुन्छ त। स्कुलमा चाहिँ आज कुटेछ कुन चाहिँ टिचर थियो त्यसलाई त म भुत्ल्याइदिन्छु भनेर यसरी हात सार्दै जानु भने तपाईँको नानी बाबुलाई माया गर्नुहुन्छ त?
हुँदैन नि, होइन? कहिलेकाहीँ त टिचरलाई पनि धन्यवाद भन्न जानुहोस् न, आज टिचर त हजुरले गर्दाखेरि मेरो बाबु नानीले पढ्यो, म त आज हजुरलाई धन्यवाद मात्रै भन्न आएको, फी तिर्न आएको होइन है भनिदिनुहोस् न। त्यो गर्दाखेरि त टिचरलाई पनि गर्वले छाती कस्तो होला त। अनि हजुरको नानी बाबुलाई माया नगरी कसलाई गर्नुहुन्छ त? तसर्थ गाली मात्रै होइन क्या, टिचरलाई गाली नगर्छु, टिचरलाई गाली गर्छु भने हजुरलाई बेफाइदा हो, हजुरको नानी बाबुलाई बेफाइदा हो। र यसको लागि हामी असल अभिभावक बन्नको लागि डाक्टर रिरी त्रिवेदीको, डाक्टर गङ्गा पाठकको, अरुणा उप्रेतीको स्पिचहरू चाहिँ यसो सुन्यो भने चाहिँ आफ्नो नानी बाबुहरूलाई कसरी हुर्काउने भन्ने कुराहरू हजुरहरूले थाहा पाइसिन्छ, होइन? र बालापन भनेको यस्तो ढोका हो जहाँबाट संसार चिनिन्छ। बालबालिकालाई बुझ्नलाई स्कुल, अभिभावक र विद्यार्थी अनि शिक्षकको त्रिकोणात्मक सम्बन्ध हुनुपर्दछ है। भन्दै मैले आजको यस सेसनलाई धेरै कुराहरू छ, यति धेरै कुराहरू छ, यो 2-3 घन्टा त मेरो लागि एकदमै थोरै हुन्छ, हजुरहरूलाई दिनुपर्ने कुराहरू धेरै छ। अहिलेसम्म मलाई धीरतापूर्वक सुनेर बसिदिनु भयो। म चाहिँ चाङ्गुनारायण निवासी, भक्तपुर, मेरो कन्ट्याक्ट नम्बर यो रहेको छ, जिमेल एड्रेस रहेको छ, अनि फेसबुकमा सामाजिक सञ्जालबाट पनि जोडिन सक्नुहुन्छ। फेसबुकमा मेरो नाम गायत्री खत्री नै रहेको छ। मैले यस्तै अनुहारसहित मेरो फेसबुकमा मेरो पोस्टहरू र रहेको छ, होइन, मेरो आइडीहरू रहेको छ, त्यहाँ जोडिएर साथी बन्न सक्नुहुनेछ। त्यहाँ मैले विभिन्न कुराहरू पोस्ट गरिरहेको हुन्छु, टिकटकमा मैले पोस्ट गरिरहेको हुन्छु, जहाँ यस्तै जानकारीमूलक र अभिभावकको लागि आवश्यक कुराहरू पोस्ट गरिरहेको हुन्छु है। भन्दै मैले आजको यस सेसनलाई यहीँ अन्त्य गर्न चाहेँ र मलाई यति समयसम्म चाहिँ दृढतापूर्वक सुनेर बसिदिनु भएको सम्पूर्ण सर म्याम, शिक्षक शिक्षकहरू, साथीहरू र विभिन्न पेसाबाट रहनुभएको सम्पूर्णलाई म हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्दै हजुरहरू टिचर्सको 1 मन्थ ट्रेनिङमा सेसनमा जोडिनु भयो, कोर्समा ट्रेनिङको प्रोफेसनल डेभलपमेन्टमा जोडिनु भयो, 1 मन्थको प्रोफेसनल टिचर डेभलपमेन्ट कोर्समा जोडिनु भयो भने के गर्नेछौँ त भन्दा हामी अझ धेरै कुराहरू सिक्नेछौँ, धेरै कुराहरू सेयर गर्नेछौँ है त। भन्दै यो सेसन मैले अब हाम्रो आदरणीय रोजा म्यामलाई नै हस्तान्तरण गर्दै म हजुरहरूको माझमा रहनेछु। शुभरात्रि।
धेरै धेरै धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक गायत्री खत्री म्यामलाई, एकदमै गजबको कक्षा थियो। र अहिले पनि हामी 43, यो पनि हामी 43 जना छौँ। र अन्त्यमा म फेरि हाम्रो फर्म कसरी भर्ने भन्ने कुरालाई फेरि जानकारी गराउन चाहेँ। अनि यहाँ युट्युबको कक्षाको लागि पनि कसरी पेमेन्ट गर्ने, के पेमेन्ट गर्ने, युट्युबको कक्षालाई होस् या टटलाई होस्, प्रशिक्षक प्रशिक्षण तालिमलाई होस् अथवा भाषण कलालाई होस्, पब्लिक स्पिकिङलाई होस्, होइन, हजुरहरूले के गर्नु भन्दाखेरि यो जुन च्याट बक्समा आएको लिङ्क छ त्यसैलाई क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि हजुरहरू हाम्रो संस्थामा जोडिनुहुन्छ। हाम्रो संस्थामा जोडिसकेपछि हजुरहरूलाई आफै कल आउँछ अनि हजुरले त्यहाँनिर हाम्रो अर्चना म्याम हुनुहुन्छ, अर्चना म्यामले या अहिले हजुरहरूलाई देखिरहनु भएको छ, उहाँले नै हजुरलाई कल गर्नुहुन्छ। अनि उहाँले कल गरिसकेपछि भन्नुहोला म यो यो कोर्स लिन्छु भनेर, 1 मन्थको टिचर्स डेभलपमेन्ट कोर्स लिन्छु अनि मेरो बच्चालाई म जुनियर पब्लिक स्पिकिङ क्लासमा पनि हालिदिन्छु अनि 1 महिनाको मेरो टिचर्स डेभलपमेन्ट कोर्स सकिसकेपछि म पब्लिक स्पिकिङ क्लास पनि लिन्छु अनि म टिचर्स हो, म तालिम पनि दिन्छु भनेर भन्नुहुन्छ भने अर्को 15 दिनको टट कक्षाको लागि पनि हजुरहरू सबै कोर्सहरू जे होस् हजुरहरूले अब एकचोटिमा एउटा लिन्छु, सबै त नदिन्छु, आफ्नो नानी बाबुलाई सँगसँगै आफूले एउटा कोर्स लिन सक्नुहुन्छ हजुरहरूले। त्यति गर्नुभयो भने चाहिँ हुन्छ है। र अन्त्यमा आजको कक्षा कतिको लाभदायक रह्यो यो च्याट बक्सलाई युज हजुरहरू
सविता म्यामले ह्यान्ड रेज गरिराख्नु भएको छ, उहाँको जिज्ञासालाई एकचोटि के रहेछ एकचोटि बुझ्छ नि म्याम?
जिज्ञासाहरूलाई चाहिँ सविता म्याम हाम्रो रेगुलर क्लास नै हुनुभएकोले हामी फेरि भोलि नै लिउँला है गायत्री म्याम। हुन्छ सविता म्याम, किनभने अरू पनि सहभागीहरूको जिज्ञासा छ भनेदेखि चाहिँ हजुरहरू रेगुलर क्लासमा हाम्रो पेड क्लासमा आउनुहोला।
केही छ म्याम?
हामी सबैजना त्यहाँनिर अभियानमा जोडिएर हामी अझ गजबको अझ नयाँ नयाँ ट्रेनरहरूको कक्षा लिने हुनुहुन्छ। हाम्रो एउटा ठुलो टिम भएकोले हामी यहाँ धेरैजना ट्रेनरहरूको चाहिँ कक्षा लिन पाउँछौँ, त्यो पनि एउटा खुसीको कुरा हो। त्यस कारणले गर्दाखेरि अन्त्यमा आजको कक्षालाई हजुरहरूले 1 2 3 4 5 मा रेटिङ गर्नु पर्दाखेरि कतिमा रेटिङ गर्नुहुन्छ? च्याट बक्सको युज गरेर रेटिङ गरिदिनुहोला। अनि त्यस पछाडि चाहिँ आज हामी छुट्टिन्छौँ है। मैले चाहिँ आजको कक्षालाई 5 मा 5 है, 5 स्टार है। अनि म चाहिँ यहाँ रियाक्ट पनि गर्न सक्नुहुन्छ ल, हजुरहरूले यसरी रियाक्ट पनि गर्न सक्नुहुन्छ। मैले त यति धेरै स्टार्स दिन्छु है आज गायत्री म्यामको कक्षालाई। ल हुन्छ, हजुरहरूले एकदमै राम्रो रियाक्ट गरिसक्नु भएको छ र सबैजना जोडिनुहुन्छ, जागरण एकाडेमीसँग सबैजना जोडिनुहुन्छ। यदि जोडिनुहुन्छ अनि हाम्रो भेट पर्सि आइतबारदेखि फेरि हुनेछ। फेरि गायत्री म्याम, म लगायत अन्य थुप्रै ट्रेनरहरूसँग हजुरहरूको भेट हुनेछ भन्दै आज समय निकै अगाडि बढिसकेकोले आजको कक्षा यहीँ अन्त्य गर्दै हजुरहरूको बाँकी समय बाँकी पल शुभ रहोस्, मङ्गल रहोस्। शुभरात्रि।